ओके, मेरो आवाज सुनिरहेको छ सबैले?
Good morning, sir.
Morning. यहीँसम्म त भएको थियो हिजो, होइन? ओके, हामी एङ्गल अफ कन्ट्याक्टसम्म पढेका थियौँ। एङ्गल अफ कन्ट्याक्टमा बेस्ड केही क्वेसन्सहरू छ है। ओके, क्वेसन लेखौँ पहिला। Water rises in a capillary tube. Water rises in a capillary tube of radius R. If R be liquid meniscus, R be radius of liquid meniscus and theta be angle of contact, theta be angle of contact, then त्यसपछि अप्सन्सहरू छ। एकदमै सजिलो छ, तर यो मैले खास यो क्वेसन दिँदैछु, अरू न्युमेरिकलहरूमा युज हुन्छ यसको रिजल्ट है। त capital R is equals to small r, B option, capital R is equals to small r by cos theta, C option, capital R is equals to r cos theta, D option, capital R is equals to small r by sin theta. यो यसको अप्सन्सहरू छ है। यसमा क्यापिलरिटी एक्सन त हामी डिटेलमा पढ्छौँ नै, तर यो एङ्गल अफ कन्ट्याक्टको बेसिसमा यो सल्भ गर्ने हो। जस्तै सपोज गरौँ यो क्यापिलरी ट्युब छ। क्यापिलरी ट्युबलाई यदि हामीले वाटरमा इमर्स गरिदियो भने यसमा सर्टेन हाइटसम्म लिक्विड राइज हुन्छ। अब यो जुन लिक्विडको मेनिस्कस छ, यो मेनिस्कसलाई प्रड्युस गर्यो भने एउटा ठुलो सर्कल बन्छ, त्यसको रेडियस कति भइदियो? क्यापिटल आर भइदियो। सपोज गरेको यो मेनिस्कसको रेडियस कति छ? Capital R. र क्यापिलरी ट्युबको रेडियस भनेको स्मल are छ। क्यापिलरी ट्युबको रेडियस, यो सर्कुलर क्रस सेक्सन एरियाको रेडियस कति छ? Small r. त क्यापिटल आर र स्मल are को रिलेसन कति हुन्छ? यदि एङ्गल अफ कन्ट्याक्ट थिटा हो भने, if angle of contact is theta, then what will be the relation between capital R and small r? यो क्वेसन सोधेको हो। तर क्यालकुलेसनको लागि म चाहिँ छुट्टै फिगर कोर्छु है। यो सानो फिगर भयो क्यालकुलेसन गर्नको लागि। ओके, ल यसको फिगर मैले ठुलो बनाएँ मेनिस्कस, ताकि यसमा सानो सानो कुरो पनि देखियोस् है। यो क्यापिलरी ट्युब छ, जुम गरौँ, this is capillary tube. यो लिक्विडको सर्फेस होला। ल, यति हाइटसम्म लिक्विड राइज भयो। अब यो जुन मेनिस्कस छ, मेनिस्कसलाई प्रड्युस गरेको हो, त्यसलाई डटेड गरिदियो भने बेटर। ल, यो लिक्विडको मेनिस्कस हो जुन क्यापिलरी ट्युबमा कन्केभ सेप बनाएको छ। यो पोइन्ट त पोइन्ट अफ कन्ट्याक्ट हो। यहाँ यदि मैले टेन्जेन्ट लाइन ड्र गरिदिएँ भने this is angle of contact. अब यो मेनिस्कसको सेन्टर कता छ? यो प्रड्युस गरियो, यसको सेन्टर यहाँ कतै होला। त यहाँबाट यहाँ लाइन ड्र गर्यो भने त्यो मेनिस्कसको रेडियस होला। अब क्यापिलरी ट्युब भनेको त भर्टिकल ट्युब हो।
यसो क्रस सेक्सनल एरिया भनेको यस्तो होरिजेन्टल छ कि, यस्तो होरिजेन्टल क्रस सेक्सनल एरिया छ। त यसको रेडियस भनेको यहाँबाट एउटा पर्पेन्डिकुलर ड्रप गरिदियो भने ठ्याक्क सेन्टरमा यति पोर्सन चाहिँ यहाँदेखि यहाँसम्मको पोर्सन भनेको this will be small r, this is small r. And from geometry it can be proved, यो एङ्गल थिटा हो भने यो एङ्गल पनि थिटा हुन्छ। गाह्रो छैन, थिङ्क गऱ्यो भने 1-2 मिनटमा बुझिहाल्छ त्यो कसरी इक्वल हुन्छ। त जे होस्, यहाँको एङ्गल अफ कन्ट्याक्ट थिटा छ, त यो मेनिस्कसको रेडियस र क्यापिलरी ट्युबको रेडियसको बिचको पनि एङ्गल कति हुन्छ? थिटा नै हुन्छ। त यो राइट एङ्गल ट्रायङ्गलमा हेरौँ, यो राइट एङ्गल ट्रायङ्गलमा कस थिटाको ratio, cos theta will be base by hypotenuse को मतलब small r by capital R, small r by capital R। त capital R is equals to small r by cos theta। एकदमै इम्पोर्टेन्ट फर्मुला छ है यो, न्युमेरिकलमा पछि युज हुन्छ यो। जर्लिन्स फर्मुलामा पनि म डाइरेक्ट युज गर्छु क्यापिलरिटी प्रोसेसमा। ओके, त जे होस् यो सम्झिराख्ने, कुनै ट्युबमा लिक्विड राइज भयो, यदि त्यो मेनिस्कसको रेडियस क्यापिटल आर छ र त्यो क्यापिलरी ट्युबको रेडियस स्मल are छ र एङ्गल अफ कन्ट्याक्ट यदि थिटा छ भने यो दुईटाको रिलेसन यो हुन्छ, capital R equals to small r by cos theta। अरू न्युमेरिकल्सहरूमा यो पोइन्ट हामी चाहिँ डिरेक्टली युज गर्छौँ। ओके, यति कुरो बुझिसकेपछि अब जाउँ एक्सेस प्रेसरमा, र त्यो एकदमै इम्पोर्टेन्ट छ। एक्सेस प्रेसरबाट क्वेसन एमओईमा पनि सोधेको छ, आइओएममा पनि सोधेको छ। यो चाहिँ मेडिकल इन्ट्रान्समा फेभरेट टपिक हो सायद, फेभरेट हो सायद एक्सेस प्रेसर। यसबाट एकदम रिपिट गरी गरी क्वेसन सोधिरहेछ। म यहाँ जेनरल केस सिकाउँछु एक्सेस प्रेसरको, यसैलाई चाहिँ स्पेसल केसमा ब्रेक गरेर डिफरेन्ट क्वेसनमा युज गर्न मिल्छ। एक्सेस प्रेसर नामै छ, एक्सेस को मतलब डिफरेन्स, एक्सेस प्रेसर। एक्सेस प्रेसरको मतलब हो एउटा रिजनको कम्पेरिजनमा अर्को रिजनमा कति एक्स्ट्रा प्रेसर छ, त्यसलाई नै हामी भन्छौँ एक्सेस प्रेसर। को मतलब higher pressure minus lower pressure, यति त हो नि। एक्सेस प्रेसरको सिम्बल मैले पी लेखेँ है, त यो भनेको P higher minus P lower, यो दुईटाको डिफरेन्सलाई हामीले एक्सेस प्रेसर भन्छौँ। को मतलब कतैपट्टि हाई प्रेसर होला, कतैपट्टि लो प्रेसर होला, यो दुईटाको डिफरेन्सलाई नै हामी के भन्छौँ? Excess pressure. त एक्सेस प्रेसरमा पहिला म लेप्लेसी फर्मुला सिकाउँछु। लेप्लेसी फर्मुला है, यो फर्मुला हो, कतैबाट आएको छ, युज गर्न जान यो फर्मुला। लेप्लेसी फर्मुला बुझ्यो भने सबै केसमा यही कुरो युज गर्न मिल्छ। त यहाँ लेप्लेसी फर्मुला, एक्सेस प्रेसरमा लेप्लेसी फर्मुला के हो त्यो बुझौँ। अब सपोज गर, यसमा पनि दुईटा स्पेसल केस छ, सिङ्गल फ्री सर्फेस एरिया र डबल फ्री सर्फेस एरिया। त पहिला सिङ्गल फ्री सर्फेस एरिया भनेको के हो र डबल फ्री सर्फेस एरिया भनेको के हो त्यो बुझ, त्यसपछि म यो फर्मुला लेख्छु। जस्तै यो कन्टेनर छ, कन्टेनरमा मान वाटर छ, मुनिबाट लिक्विड छ। अब यो जुन फ्री सर्फेस छ लिक्विडको, यो सिङ्गल फ्री सर्फेस हो। किन सिङ्गल हो त? माथिबाट मात्र मिडियम चेन्ज हुँदैछ। हेर त, एयर यसको कन्ट्याक्टमा एयर माथिको साइडबाट मात्र छ, मुनिबाट त एयर त छैन नि। त यसलाई सिङ्गल फ्री सर्फेस एरिया भन्छौँ। यसलाई हामी के भन्छौँ? Single free surface area. त कुनै कन्टेनरमा लिक्विड राखेको छ भने त्यो लिक्विडको जुन एरिया छ कताबाट एयर कन्ट्याक्टमा छ त्यो मात्र हेर्ने के, जताबाट एयर कन्ट्याक्टमा छ that is free surface area। त यसमा माथिबाट मात्र एयर कन्ट्याक्टमा छ, त outer surface area is free surface area, भित्रबाट लिक्विडै छ नि, त that is single free surface area। अब कुनै एउटा लिक्विड फिल्म छ, जस्तै सपोज गर यो एउटा रेक्टेङ्गुलर सेपको वायरको फ्रेम छ, यसलाई मैले पानीमा डुबाएँ, सोप सल्युसनमा डुबाएँ र बाहिर झिक्यो भने यो भित्र एउटा पातलो लिक्विडको फिल्म बस्छ। This is called liquid film। यसमा डबल फ्री सर्फेस एरिया छ। किन त? मैले सोप सल्युसनमा डुबाएर बाहिर झिकेको छु, त माथिबाट एयर कन्ट्याक्टमा छ भने यसमा मुनिबाट पनि त एयर कन्ट्याक्टमा छ, त बाहिरको एरिया फ्री सर्फेस एरिया, मुनिको पनि के छ? Free surface area. त यसमा डबल फ्री सर्फेस एरिया छ, दुईतिरबाट एयर कन्ट्याक्टमा छ, माथिबाट एयर कन्ट्याक्टमा छ त तलबाट पनि एयर कन्ट्याक्टमा छ। Then it has double free surface area। Okay, अब अर्को पनि सोप बबल र लिक्विड ड्रपमा कतिवटा फ्री सर्फेस एरिया छ त? जस्तै एउटा लिक्विड ड्रप लिएँ मैले। लिक्विड ड्रपमा आउटसाइडबाट मात्र एयर कन्ट्याक्टमा छ, हेर त, आउटसाइडबाट मात्र छ एयर कन्ट्याक्टमा। त भनेपछि यो बाहिरको सर्फेस मात्र भयो फ्री सर्फेस एरिया, ओके। तर सोप बबल लियो भने यसमा भित्र पनि एयर छ, बाहिर पनि एयर छ। त भनेपछि डबल फ्री सर्फेस एरिया छ। भनेपछि एउटा फ्री सर्फेस एरिया यो भित्रको भइगयो, अर्को फ्री सर्फेस एरिया यो बाहिरको भइगयो। अब जतिवटा फ्री सर्फेस एरिया हुन्छ त्यतिचोटि सर्फेस टेन्सन। जस्तै यसमा बाहिरको लेयरमा मात्र स्ट्रेचिङ क्यारेक्टर छ, यसमा माथिको फ्री सर्फेस एरिया छ भने आउटसाइड माथिको पोर्सनमा पनि स्ट्रेचिङ बिहेभियर र तलको पोर्सनमा पनि स्ट्रेचिङ क्यारेक्टर। यसमा इनसाइड पनि स्ट्रेचिङ क्यारेक्टर हुन्छ र आउटसाइड पनि स्ट्रेचिङ क्यारेक्टर हुन्छ। यसमा बाहिरको पोर्सनमा मात्र स्ट्रेचिङ क्यारेक्टर, किनभने सर्फेस टेन्सन भनेको फ्री सर्फेसमा हुने प्रोपर्टी हो। त जसको डबल फ्री सर्फेस एरिया छ त्यसमा बोथ साइड सर्फेस टेन्सन हुन्छ, यसको भित्रबाट बाहिरबाट पनि। यसमा माथिको लेयरमा पनि सर्फेस टेन्सन, तलको फेसमा पनि सर्फेस टेन्सन। यसमा आउटर फेसमा मात्र सर्फेस टेन्सन छ, भित्र त एयर छैन। अब यसमा पनि बाहिरको फेसमा मात्र हुन्छ। अब यदि सोप बबल वाटरभित्र छ, सर्टेन डेप्थमा छ भने त्यसमा सिङ्गल फ्री सर्फेस एरिया मात्र हुन्छ, त्यसमा डबल फ्री सर्फेस एरिया हुँदैन। जस्तै हेर, यो एउटा कन्टेनर छ है, यसमा वाटर राखेको छ, यहाँनिर एउटा सोप बबल छ वा एयर बबल छ भन्ठान। ल, तब यसमा यसको आउटसाइडबाट त वाटर कन्ट्याक्टमा छ, को मतलब बाहिरको परतले स्ट्रेचिङ क्यारेक्टर सो गर्दैन। यो भित्र एयर छ त इनसाइडबाट मात्र यसले सर्फेस टेन्सन क्यारेक्टर सो गर्छ, भित्रको मात्र फ्री सर्फेस एरिया छ त भित्र मात्र सर्फेस टेन्सन हुन्छ, यो आउटसाइडबाट सर्फेस टेन्सन हुँदैन, किनभने बाहिरबाट त पानीले घेरेको छ, त भित्र एयर छ, त जता एयर हुन्छ त्यताको पट्टिमा के हुन्छ, त्यताको फेसमा सर्फेस टेन्सन क्यारेक्टर वा स्ट्रेचिङ क्यारेक्टर सो गर्छ। ओके, त यो सिङ्गल फ्री सर्फेस एरिया प्राय स्टुडेन्टहरूले सोप बबल भनेपछि डबल भन्छ, तर सोप बबल पानीभित्र बसिया छ भने त्यो सिङ्गल फ्री सर्फेस एरिया हो, फेरि पानीबाट बाहिर निस्किदियो भने डबल फ्री सर्फेस एरिया भइदियो। ठिक। ल, अब यसैमा लेप्लेसी फर्मुला आयो है। त लेप्लेसी फर्मुलामा पहिला म केही सेन्टेन्स लेख्छु अनि फिगरबाट बुझाउँछु है। Let R1 and R2 be radii of a liquid meniscus having surface tension T, जसको surface tension कति छ, T छ भनेर मैले सपोज गरेँ। ठिक, अब म फिगरबाट देखाउँछु। मेनिस्कसको रेडियस R1 र R2 भने के हो है। यसमा दुईटा स्पेसल केस छ। फर्स्टमा त म के गर्छु, सिङ्गल फ्री सर्फेस एरिया छ भने यसको फर्मुला के छ त्यो हेरौँ। Single free surface area, okay, case फर्स्टमा सिङ्गल फ्री सर्फेस एरिया वाला मेनिस्कस। ओके, यो कस्तो भन्न खोजे भने रेडियस दुईटा छ को मतलब इमेजिन गर ओभल सेपको लिक्विड ड्रप, अन्डाकार कुनै लिक्विड ड्रप ओभल सेपको छ। जस्तै लार्ज ड्रपलाई हामीले कुनै प्लेटमा राख्यो भने त्यो ओभल सेप भइदिन्छ। लार्ज ड्रप, ठुलो लिक्विडको ड्रप छ भने यसलाई हामीले प्लेटमा राख्यो भने ओभल सेप भइदिन्छ। त मान इमेजिन गर ओभल सेपको कुनै एउटा इलिप्सोइडल सेपको लिक्विड ड्रप छ, this is liquid drop. त हेर, त अब यसमा दुईटा रेडियस डिफाइन हुन्छ, के के त हेर, यो ठुलो एक्सिस भनेको मेजर एक्सिस हो, यो ठुलो एक्सिसलाई हामी के भन्छौँ, मेजर एक्सिस, र यो सानो एक्सिसलाई हामी के भन्छौँ, माइनर एक्सिस भन्छौँ। त माइनर एक्सिसको बेसिसमा यसको रेडियस यसरी यो भर्टिकल्ली यसरी घुम्दाखेरि माइनर एक्सिसको रेडियस कति छ, R1, र मेजर एक्सिस भनेको यस्तो यसरी घुम्दाखेरिको यसको रेडियस कति भइदियो, R2 भइदियो। त यो होरिजेन्टल रेडियस भनेको R2 र भर्टिकल रेडियस भने मैले के मानिदिएँ, R1 है। र ओभल सेपको यो लिक्विड ड्रप छ, त।
त लिक्विड ड्रप छ भने त यसको सिङ्गल फ्री सर्फेस एरिया छ, भित्र त लिक्विड छ, बाहिरबाट मात्र यसले स्ट्रेचिङ क्यारेक्टर सो गर्छ, बाहिरबाट मात्र यसले स्ट्रेचिङ क्यारेक्टर सो गर्छ। त अब यसको भित्र र बाहिरको प्रेसर फरक हुन्छ। त कतापट्टि हाई प्रेसर र कतापट्टि लो प्रेसर, त्यो कसरी थाहा पाउने, त्यसको टेक्निक छ हेर। जस्तै यो भेसलमा मैले एउटा लिक्विड राखेँ, त यो लिक्विडको मेनिस्कस यस्तो छ है, मान न वाटर थियो। अब ग्लासको भेसलमा मर्करी राखेँ, त्यसको मेनिस्कस यस्तो छ, यो कन्भेक्स मेनिस्कस छ है। त प्रेसर कतापट्टि हाई हुन्छ लिक्विड मेनिस्कसमा? हेर, मेनिस्कस कन्केभ वा कन्भेक्स सेप भयो भने यो दुईतिर प्रेसर फरक हुन्छ, यो फरक फरक प्रेसर हुन्छ। यदि मेनिस्कस होरिजेन्टल छ भने माथि र तल इक्वल प्रेसर हुन्छ, ब्यालेन्स छ है। अब सोच, मेनिस्कस कन्केभ वा कन्भेक्स कर्भ भइदियो भने मेनिस्कसको दुईतिर फरक प्रेसर, मेनिस्कस होरिजेन्टल भइदियो भने प्रेसर माथि र तल इक्वल छ, यसरी बुझ्नुपर्छ। अब कता प्रेसर हाई हुन्छ त यो लजिक सोच, ए अनि मैले यस्तो बी लेखेँ, तब तिमीहरूले देखिराखेका होला यस्तो साइनलाई ग्रेटर देनको साइन भन्छ। त यो B is greater than A हामीले पढ्छौँ यसलाई, वा A is less than B भनेर पढ्छौँ। त यो बी जुन छ ग्रेटर देन ए छ, को मतलब यो आ गरेको, हेर त मुख आ गरेको छ के क्रोकोडाइल जस्तो, यो आ गरेको साइन जता फर्क्या हुन्छ त्यतापट्टि हाई प्रेसर हुन्छ के, यो जता आ गरे हुन्छ त्यतापट्टि ग्रेटर है। त आ जता यो बीतिर आ गर्यो त बी is greater है। अब यसमा हेर त एक्स मैले यस्तो वाइ लेखेँ, त यसमा कुन ठुलो छ भन त, एक्स ठुलो कि वाइ ठुलो? एक्स ठुलो।
एक्स।
अब एक्सतिर गर्यो त यो ठुलो। त अब मेनिस्कसलाई हेर के, मेनिस्कसले कतापट्टि आ गर्दैछ हेर त, यो माथि आ गरिरहेछ कि छैन हेर त, कन्केभ मेनिस्कस छ, यो माथि आ गर्दैछ, को मतलब माथि हाई प्रेसर तल लो प्रेसर। यो मेनिस्कस कतापट्टि आ गरेको छ हेर त, तलपट्टि आ गर्दैछ, को मतलब तल हाई प्रेसर र माथि लो प्रेसर। यो सम्झिने तरिका हो है। त जहिले पनि मेनिस्कसमा pressure is high along concave side, जता कन्केभ साइड हुन्छ त्यता हाई प्रेसर, कन्भेक्स साइडपट्टि चाहिँ लो प्रेसर हुन्छ है। त ग्रेटर देनको साइन सम्झिने, जतापट्टि आ गरे हुन्छ त्यतातिर ठुलो प्रेसर। त म यहाँ स्पेसल पोइन्ट पनि नोट गरिदिउँ। In a liquid meniscus, in a liquid meniscus pressure is high along concave side, concave side, concave side तिर हाई प्रेसर हुन्छ। त यो लिक्विड ड्रपमा पनि हेर, यसले कता आ गर्दैछ, यी भित्रतिर आ गर्दैछ हेर त, यो कन्केभ भित्र फर्किया छ, चारैतिरबाट हेर कन्केभ कता फर्किया छ, भित्र फर्किया छ, यी यसरी यसरी कन्केभ भित्र फर्किया छ। त भित्र हाई प्रेसर होला, बाहिर लो प्रेसर होला है। त यो ड्रप भित्र हाई प्रेसर छ, बाहिर के होला, लो प्रेसर। र यो डिफरेन्स इन प्रेसरको सिम्बल मैले के राखेँ, एक्सेस प्रेसर। त भित्रको प्रेसर र बाहिरको प्रेसरको डिफरेन्स यदि पी हो भने लेप्लेसीको क्यालकुलेसनले के देखायो, यो पी को फर्मुला हुन्छ T times 1 by R1 plus 1 by R2। यो लेप्लेसी फर्मुला हो है। Excess pressure is T times 1 by R1 plus 1 by R2। R1 के हो, R2 के हो, त्यो फिगरमा देखाइएको छ है। अब यो इनसाइड र आउटसाइडको, अब सर्फेस टेन्सन आउटसाइडबाट मात्र एक्ट हुन्छ हेर, अब बाहिरको फ्री सर्फेस आउटसाइडबाट मात्र स्ट्रेचिङ क्यारेक्टर देखाउँछ, त्यसमा सिङ्गल टी युज गरिएको छ, त्यसमा सिङ्गल टी युज गरिएको छ। यसैको एउटा स्पेसल केस भयो liquid drop. Liquid drop, liquid drop कस्तो त स्फेरिकल, लिक्विड ड्रप स्फेरिकल सेपको छ भने यसैको स्पेसल केस हो स्फेरिकल लिक्विड ड्रप, यसैको एउटा स्पेसल केस। जस्तै यदि स्फेरिकल सेपको लिक्विड ड्रप छ भने यो त स्फियर हो, त अब माथिबाट यसरी हेर या यताबाट हेर, यो भर्टिकल रेडियस R1 र होरिजेन्टल रेडियस R2 त इक्वल भइदिन्छ, यसलाई हामी आर मान्न सक्छौँ। त कुनै एउटा स्फेरिकल लिक्विड ड्रप छ जसको रेडियस आर छ, हेर त स्फियर छ, त यो माथिको रेडियस R1 र यो होरिजेन्टल रेडियस R2 दुइटै इक्वल भएर आर भइदियो। तब यो फर्मुलामा राख, यहाँ पनि आर, यहाँ पनि आर, राख्यो भने एक्सेस प्रेसर कति हुन्छ? Then this will be twice T by R. त स्फेरिकल सेपको यदि लिक्विड ड्रप छ भने यसको एक्सेस प्रेसर कति हुने रहेछ? Twice T by R. यति बुझेको भन त?
Yes, sir.
Okay, अर्को स्पेसल केस पनि लिदिउँ।
Yes sir.
जस्तै कुनै कन्टेनरमा लिक्विड राखेको छ भने के हुन्छ है? अर्को स्पेसल केस कुनै कन्टेनर
बबलको पनि लिउँ न सर।
के भनेको?
बबलको पनि लिउँ न सर। बबल।
बबल सिङ्गल हो कि डबल हो? फ्री सर्फेस पहिला त्यो भन।
डबल हो।
त अहिले सिङ्गलको हेडिङ चलिरहेछ नि।
ए सर।
ल अब हेर, यो कन्टेनर भयो, यसमा मैले वाटर राखेँ त वाटरले त यस्तो मेनिस्कस बनाइदिन्छ नि, यस्तो टाइपको। त सोच, यदि यो मेनिस्कसलाई मैले प्रड्युस गरेँ भने यो यस्तो स्फियर बन्छ, सर्कल जस्तो देखियो, तर कन्टेनरमा पानी राख्यो भने कन्टेनर यस्तो सेपको छ त यस्तो पुरै यस्तो डिप्रेसन बनेको चारैतिर हुन्छ नि, यस्तो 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 चारैतिरबाट हुन्छ नि। त यसलाई प्रड्युस गर्यो भने स्फेरिकल सेप भइदिन्छ है। अब स्फेरिकल सेप भयो भने यसमा भर्टिकल रेडियस र होरिजेन्टल रेडियस दुइटै इक्वल हुन्छ। त R1 is equals to R2 equals to कति हुन्छ? आर नै हुन्छ। त यसमा पनि एक्सेस प्रेसर निकाल्यो भने यसमा पनि सिङ्गल छ, हेर त माथिबाट मात्र एयर कन्ट्याक्टमा छ, त सर्फेस टेन्सन बाहिर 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 बाहिरबाट मात्र एक्ट हुन्छ। त म सिङ्गल फर्मुलामा राख्छु, त P is equals to T times 1 by R plus 1 by R. त यहाँ पनि एक्सेस प्रेसरको फर्मुला कति हुन्छ? ट्वाइस टी बाई are नै हुन्छ। कुनै कन्टेनरमा वाटर राखेको छ, सिङ्गल फ्री सर्फेस एरिया छ, त यहाँ पनि एक्सेस प्रेसर कति हुन्छ? सिङ्गल फ्री सर्फेस एरिया छ, यसलाई प्रड्युस गरिदिए है, त एउटा स्फेरिकल सेप बन्यो। त यहाँ चाहिँ के भइदियो? This is twice T by R. अब कन्टेनरमा मर्करी राखेको छ भने त्यहाँ पनि सेम फर्मुला, खालि मेनिस्कस उल्टोपट्टि हुन्छ, त्यति मात्र हो। मर्करीको केसमा हेर त, अब यो त वाटर राखेको केस थियो।
सर सर, यो इमेजिनरी सर, यो इमेजिनरी स्फेरिकलमा थ्रु आउट the के भन्छ अरे पेरिमिटर फ्री सर्फेस छैन नि?
छैन।
के भन्छ, डबल फ्री सर्फेस भयो नि केही केही एरियामा, केही एरियामा सिङ्गल फ्री सर्फेस।
यतातिर त छँदै छैन, त कहाँबाट डबल हुन्छ? मेनिस्कस त यहाँदेखि यहाँसम्म मात्र छ नि, यसलाई त प्रड्युस पो गरेको R1 र R2 निकाल्नको लागि।
त्यही प्रड्युसमा मैले भन्छु।
त अनि यता डबल कसरी भइहाल्छ? यता मेनिस्कस छ, यहाँनिर मेनिस्कसै छैन नि, सर्फेस टेन्सन यहाँदेखि यहाँसम्म मात्र एक्ट भइरहेछ नि।
इमेजिनरी।
कस्तो नबुझेको यो लजिक पनि तिमीले। प्लेन मिरर छ या कन्केभ मिरर छ त तिमीले के जहाँ सिल्भर राखेको हुन्छ त्यहाँ मात्र इमेज देखिन्छ कि यो बाहिर बाहिरको साइडमा पनि इमेज हुन्छ? यता आँखा राखेर हेरे भने पनि इमेज देखिन्छ, भन त, यता पनि इमेज देखिन्छ?
देखिँदैन।
यतातिर मिरर छ त तिमीले आँखाले इमेज देख्नको लागि लाइट जुन छ यसमै आउनु पर्यो कि परेन?
छैन।
यति पोर्सनले मात्रै रिफ्ल्याक्ट गर्छ नि, कि यति पोर्सनले रिफ्ल्याक्ट गर्न सक्छ लाइटलाई?
हजुर।
यति पोर्सनले?
नो, सक्दैन।
अब मेनिस्कस त यहाँदेखि यहाँसम्म मात्र छ नि, त यहाँ अब जति पोर्सनमा मेनिस्कस छ त्यसलाई हेर्ने हो नि सिङ्गल हो कि डबल हो। यो त मैले इमेजिन गरेर प्रड्युस गरिदिएँ, स्फियरको रूप दिएँ मैले, ताकि भर्टिकल रेडियस र होरिजेन्टल रेडियस यसको इक्वल छ कि अनइक्वल छ त्यो पो देखाउनको लागि प्रड्युस गरे हो त। त सर्फेस टेन्सन यहाँदेखि यहाँसम्म छ, तिमीले भन्दैछ कि बाहिर त डबल भइदिन्छ, त बाहिर कसरी डबल हुन्छ? यो त लिक्विडको मिनिस्कसै छैन नि बाहिर। अब बुझ्यो?
Yes sir. Yes sir.
अब मर्करीलाई राख्यो भने कस्तो हुन्छ? मर्करी जस्तै यो एउटा कन्टेनर छ, कन्टेनरमा हामीले के गर्यौँ? मर्करीलाई राख्यौँ। मर्करीको त मेनिस्कस यस्तो हुन्छ, ओके, हुन्छ मिलेन। This is mercury. अब हेर, यसमा सिङ्गल फ्री सर्फेस कि डबल भन?
सिङ्गल।
सिङ्गल।
सिङ्गल। र सर्फेस टेन्सन क्यारेक्टर भित्रबाट देखाउँछ कि बाहिरबाट देखाउँछ?
भित्र।
फेरि भित्र भन्छ। त्यत्रो बुझाए बुझाए लास्टमा उल्टो उल्टो एन्सर दिन थाल्यो। भित्रबाट कसरी देखाउँछ? एयर कताबाट कन्ट्याक्टमा छ? बाहिरबाट एयर कन्ट्याक्टमा छ कि भित्रबाट एयर कन्ट्याक्टमा छ?
बाहिर।
अनि फ्री सर्फेस एरिया यो भित्रको सर्फेस एरिया भयो कि बाहिरको एरिया भयो फ्री सर्फेस?
बाहिरको।
अनि त सर्फेस टेन्सन बिहेभियर आउटर सर्फेसले देखाउने हो कि इनर सर्फेसले देखाउने हो?
आउटरले।
आउटर। त भित्रबाट कसरी हुन्छ? अब यसलाई मैले प्रोड्युस गरिदिन्छु। प्रोड्युस गरेँ भने यस्तो तल बन्छ यसको स्फियर। यो कन्भेक्स मेनिस्कसलाई प्रोड्युस गरेँ भने यो भित्रबाट बन्छ स्फियर। अब जेसुकै होस्, सर्फेस टेन्सन यो बाहिरको सर्फेसले मात्र देखाउँछ, बाहिरको पार्टले देखाउँछ। त्यो सिङ्गल फ्री सर्फेस एरिया छ र यो पनि स्फेरिकली सेप बन्छ। यसको रेडियस यदि आर छ भने R1 is equals to R2 equals to कति लेख्न मिल्छ? आर। र लेप्लेसीको सिङ्गल टी वाला फर्मुला राख्नु पर्यो। त पी is equals to यहाँ पनि कति आउँछ? ट्वाइस टी बाई are नै आउँछ। त कुनै कन्टेनरमा लिक्विड राखेको छ, यदि सर्फेस टेन्सन टी छ भने चाहे त्यो कन्केभ मेनिस्कस बनाओस् चाहे त्यो कन्भेक्स मेनिस्कस बनाओस्, एक्सेस प्रेसरको फर्मुला बोथ केसमा कति छ? Twice T by are. फरक यति छ, मर्करीवाला के छ त भित्र हाई प्रेसर छ, बाहिर लो प्रेसर छ, किनभने कन्केभ वाला पोर्सन कता फर्किया छ? भित्रपट्टि फर्केको रहेछ। ओके, सोप बबल यदि पानीभित्र सर्टेन डेप्थमा छ भने त्यसको एक्सेस प्रेसर निकाल्छु। किन त त्यो पनि सिङ्गल फ्री सर्फेस एरिया नै हो। मैले अघि बुझाइसकेको छु यो कुरो है। एउटा कन्टेनर छ, माने यो लङ कन्टेनर छ, यो लिक्विडको सर्फेस होला र यहाँनिर कतै सोप बबल छ एउटा है, अब भित्र बसेको छ यो सोप बबल। त यसमा सिङ्गल फ्री सर्फेस एरिया छ। यसमा के छ? सिङ्गल, भित्र मात्र एयर छ, बाहिरबाट त वाटर मात्र, वाटर कन्ट्याक्टमा छ। त यसले स्ट्रेचिङ क्यारेक्टर भनेको इनसाइडबाट मात्र देखाउँछ। यसले स्ट्रेचिङ क्यारेक्टर इनसाइडबाट, जतापट्ट एयर हुन्छ त्यतापट्टि स्ट्रेचिङ क्यारेक्टर है। त एयर त भित्र छ नि, यता त वाटर छ, त स्ट्रेचिङ क्यारेक्टर इनसाइडबाट देखाउँछ है। अब यसको एक्सेस प्रेसर कति होला? त्यसको इनसाइडको प्रेसर यदि मैले पिआई मान्छु र यो सोप बबलको बाहिरको प्रेसर यदि पिओ आउटसाइड प्रेसर मान्छु भने यो दुइटाको डिफरेन्स नै एक्सेस प्रेसर हुन्छ। त यसमा भित्र प्रेसर हाई होला कि बाहिर होला भन? यसमा हाई प्रेसर भित्र होला कि बाहिर होला?
बाहिर।
भित्र।
बाहिर।
भनिदिन्छ। अरे दिमाग कहाँ छ तिमीहरूको?
बाहिर।
भित्र।
कन्केभ साइड कता फर्किया छ? कन्केभ
भित्र।
भित्र।
कता फर्किया छ? भित्र छ कि छैन? त जता कन्केभ साइड हुन्छ त्यता हाई प्रेसर होइन त, भित्र हाई प्रेसर र यसको बाहिर चाहिँ के हुन्छ? Low pressure. अघि त्यत्रो रुल बुझाएको। ल त जे होस्।
वाटरले बढी प्रेसर दिन्छ कि एयरले सर?
के भनेको?
वाटरले बढी प्रेसर दिने होइन?
अनि के?
र वाटरले बढी प्रेसर दियो भने बाहिर पनि बढी प्रेसर हुन्छ।
रुल अघि के लेखाएको थिएँ मैले?
बाहिरबाट भित्र।
रुल मैले अघि के लेखाएको थिएँ?
रुल त ठिकै छ, त्यो भन्छ।
यसले प्रेसर दियो भने त त्यो प्रेसर बाहिरबाट भित्र जाने होइन त्यो?
हो।
अनि अघिको रुल त्यसो भए त्यो हावादारी रुल थियो, कन्केभ साइडमा हाई प्रेसर हुन्छ भनेर?
होइन, रुल त ठिकै छ।
तिमीलाई माथिबाट कसैले थिचियो भने त माथि प्रेसर भयो कि तिम्रो मुनि भित्र प्रेसर हुन्छ? यो एउटा बल छ, यो बललाई म चारैतिरबाट प्रेस गर्छु, यो बललाई चारैतिरबाट म प्रेस गर्छु भने यो सबै प्रेसर यहाँ गएर कहाँ दिने होइन यो?
प्रेसर त भित्र हो।
रुलमा ध्यान देऊ है, यतिकै निदाएर क्लासमा बसेर हुँदैन। अब जे होस्, भित्र हाई प्रेसर, एउटा एउटा रुल ध्यान देऊ, एउटा रुल लेख्छु तिमी छोडिदिन्छ त्यो रुल, अनि अगाडिको आफ्नै मनले बोल्न थाल्छ। यो भित्र हाई प्रेसर, बाहिर लो प्रेसर। ओके, अब कसरी हाई भयो कसरी लो भयो त्यो मेकानिजम बुझ्नु छ भने त माथिबाट थिचिराखेको छ नि, फोर्स कता लाग्दैछ त्यो हेर्ने हो नि, फोर्सको रिजल्टेन्ट कहाँ गइराखेको छ त्यो हेर्ने हो।
वार्ड।
अब जे होस्, यो भित्र हाई प्रेसर बाहिर लो प्रेसर। अब एक्सेस प्रेसर कति त मैले एक्सेस प्रेसर पी माने, त यहाँनिर पनि यो स्फेरिकल सेपको छ त R1 is equals to R2 equals to कति हुन्छ? आर। त ल्याप्लेसीको सिङ्गल टी वाला फर्मुला मैले युज गर्छु त T times 1 by R plus कति हुन्छ? 1 by are. त एक्सेस प्रेसर यहाँ कति भयो? Twice T by R. र एकचोटि सोधेको क्वेसन थियो, इनसाइड र आउटसाइडको डिफरेन्स कति? त त्यही त हो एक्सेस प्रेसर, भित्रको प्रेसर माइनस बाहिरको प्रेसर नै ट्वाइस टी बाई are हो। त यसलाई के लेख्न मिल्छ? प्रेसर इनसाइड अनि pressure outside is equals to twice T by कति हुन्छ? R. Pressure inside minus pressure outside will be twice T by R. अब प्रेसर इनसाइड मात्र कति छ सोध्यो भने what is inside pressure? त this will be twice T by R plus pressure outside. यो भित्रको प्रेसर कति छ? त डिफरेन्स यदि यो हो भने इनसाइडको निकाल्नु छ भने twice T by R plus के भयो? प्रेसर आउटसाइड भइदियो। ओके, अब आउटसाइडको प्रेसर कति छ त? हेर, म आउटसाइडको प्रेसरको भ्यालु लेख्दैछु, twice T by R plus बाहिरको प्रेसर, यो सोप बबलको बाहिरको प्रेसर माथिबाट हेर, यो यच डेप्थ छ वाटरको, अनि माथिबाट फेरि एटमोस्फेरिक प्रेसर पनि लागिराखेको हुन्छ यसमा। त बाहिरबाट लाग्ने प्रेसर भनेको लिक्विडको प्रेसर प्लस एटमोस्फेरिक प्रेसर हुन्छ। आउटसाइडको प्रेसर यो सोप बबललाई थिच्ने प्रेसर है। त यो थिच्ने प्रेसर भनेको के भइदियो? लिक्विडको pressure Plus atmospheric pressure.
H.
त लिक्विडको प्रेसर कति हुन्छ? H rho g plus atmospheric pressure. त यो एकचोटि इन्डियन एम्बेसीको इक्जाममा सोधेको क्वेसन, कुनै सोप बबल यदि कुनै सोप बबल लिक्विडमा सर्टेन डेप्थ यस डेप्थमा छ भने त्यसको इनसाइडको टोटल प्रेसर कति हुन्छ? त this will be excess pressure plus लिक्विडले थिच्ने प्रेसर प्लस एटमोस्फेरिक प्रेसर, यतिको सम छ भित्रपट्टिको प्रेसर। लिक्विडले त जम्मा एच रोजी दियो, हेर त लिक्विडले जम्मा कति दिइरहेछ? एच रोजी। एटमोस्फेरिकको प्रेसर पनि एड भयो है, अनि इनसाइडको टोटल प्रेसर यति भइदियो। यति क्लियर?
Yes, sir.
ल, यो थियो सिङ्गल फ्री सर्फेस एरियावाला। अब चाहिँ डबल फ्री सर्फेस एरिया छ भने त्यस्तो बेलामा खालि सर्फेस टेन्सन डबल भइदिन्छ, किनभने एकापट्टि र अर्कोपट्टि बोथ साइड चाहिँ लाग्ने हुन्छ सर्फेस टेन्सन। त अब छ double free surface area, double free surface area. Okay, double free surface area भनेको त्यस्तो सिस्टम जसमा दुईतिर एयर हुनु पर्यो। सिङ्गल फ्री सर्फेसको मतलब एकातिर मात्र एयर हुनु पर्यो, डबलको मतलब दुईतिरबाट एयर यसको कन्ट्याक्टमा हुनु पर्यो। त सपोज गर सोप बबल जस्तो सिस्टम, र मैले माने कुनै एउटा सोप बबल छ जुन इलिप्सोइडल सेपमा छ, मैले मानेको हुनैपर्छ भन्ने छैन, सोप बबललाई स्ट्रेच गरिदियो ल, स्ट्रेच गरिदियो भने इलिप्सोइडल सेपमा बसिदिन्छ यो यसरी है। त यसमा दुईटा रेडियस छ, हेर त यो रेडियस कति भइदियो, थिकनेस is negligible, मैले कोर्दाखेरि यो थिकनेस धेरै देखिएको छ, यो कोर्दाखेरि थिकनेस धेरै देखियो, र सोप बबलको जुन पातलो झिल्ली हुन्छ सोप बबलको साइजको कम्पेरिजनमा त त्यसको थिकनेस त धेरै नेग्लिजिबल छ नि, मैले कोर्दाखेरि यस्तो ठुलो देखियो, यो थिकनेस धेरै देखियो। ल म सानै थिकनेस बनाइदिन्छु। सोप बबल हो भने ल यस्तो इलिप्सोइडल सेपको सोप बबल छ, this thickness is very very negligible with respect to radius, रेडियसको कम्पेरिजनमा। त यो भर्टिकल रेडियस कति भयो? R1, horizontal radius semi major axis भने कति भयो? R2। अब हेर यसमा भित्र एयर छ है, अनि बाहिर पनि एयर छ, त भनेपछि इनसाइडबाट स्ट्रेचिङ क्यारेक्टर सो गर्छ भने आउटसाइडबाट पनि यसले के गर्छ? स्ट्रेचिङ क्यारेक्टर सो गर्छ। त सर्फेस टेन्सन सिङ्गल देखिरहेछ कि डबल देखिरहेछ? ट्वाइस छ यसमा। त यसको एक्सेस प्रेसर निकाल्दाखेरि P is equals to twice T use हुनु पर्यो। सिङ्गल अघि थियो त सिङ्गल टी युज भयो, अब डबल छ, भित्र पनि छ टी बाहिर पनि टी छ, त this will be twice T 1 by R1 plus 1 by R2। यो डबल फ्री सर्फेस एरियाको लागि ल्याप्लासी फर्मुला हो। ओके, अब यो कुरो भइसकेपछि यदि स्फेरिकल सोप बबल छ भने के हुन्छ? यसैको स्पेसल केस, यदि spherical Soap bubble, कति?
4T by R. 4T by R. Yes, 4T by R, यो फर्मुलाबाट आउनुपर्छ। स्फेरिकल सोप बबल छ भने केही यस्तो टाइपको होला,
है। त भर्टिकल रेडियस र होरिजेन्टल रेडियस दुइटै इक्वल भइदिन्छ। R1 equals to R2 equals to कति हुन्छ? आर। त त्यसमा राखिदियो भने excess pressure will be 4T by R। यदि स्फेरिकल सेपको सोप बबल छ त यसको एक्सेस प्रेसर कति भइदियो? 4T by R। यति क्लियर?
Sir.
Sir.
ल, अब सिलिन्ड्रिकल सेपको अब केही इन्ट्रेस्टिङ क्वेसन्सहरू छ है, एकदम ध्यान दिने, नत्र बुझ्दैन फेरि त्यसमा। सिलिन्ड्रिकल सेपको सेपमा यदि लिक्विड मेनिस्कस बसिया छ भने के हुन्छ? सिलिन्ड्रिकल लिक्विड, जस्तै क्यापिलरिटी प्रोसेसमा लिक्विड राइज हुँदाखेरि कस्तो सेप हुन्छ? क्यापिलरी ट्युब छ, यसलाई मैले वाटरमा इमर्स गरेँ त यहाँ लिक्विड राइज भयो। त सिलिन्ड्रिकल सेपमा लिक्विड छ कि छैन? हेर त, सिलिन्ड्रिकल सेपमा छ लिक्विड। त यदि सिलिन्ड्रिकल सेपमा लिक्विड बसिराखेको छ भने यस्तो केसमा एक्सेस प्रेसर कति हुन्छ? त मैले यहाँ लेखेँ सिलिन्ड्रिकल।
सर, यसमा पनि फ्री सर्फेस त एउटा मात्र छैन सर?
हो, सिङ्गल हुन्छ, बाहिरबाट मात्र एयर कन्ट्याक्टमा छ यताबाट, ठिक। सिलिन्ड्रिकल लिक्विड अनि के?
त अघि नकै केस हुने भयो नि त।
के भनेको?
डबलवालाको केस हो सर।
होइन, यो छुट्टै हेडिङ सिलिन्ड्रिकल सेप, त्यो त सकियो डबलवाला। अब म मिक्स गर्दैछु, कुनै डबल हुन्छ, कुनै सिङ्गल हुन्छ। यो क्वेसन्स हो रियलमा, तर मैले फिगर कोरेर यसको एन्सर निकालिदिँदैछु। अब सिलिन्ड्रिकल सेप छ त भर्टिकल फिगर बनाए नि हुन्छ, होरिजेन्टल बनाए नि हुन्छ, केही फरक पर्दैन। ल त मैले यस्तो टाइपको होरिजेन्टल नै बनाइदिएँ। ओके, यो भयो। हेर, सिलिन्ड्रिकल सेपमा लिक्विड ड्रप नै हो है, यो भित्र लिक्विड छ यो पुरै, ठिक। अब यसमा एक्सेस प्रेसर कति हुन्छ हामीले फाइन्ड गर्नु पर्यो। त्यो एक्सेस प्रेसर फाइन्ड गर्नु छ भने यदि सिलिन्ड्रिकल सेपको छ भने हेर, यसको भर्टिकल रेडियस भनेको यो हो, ध्यान दिएर हेर, this is R1। यहाँदेखि यहाँसम्मको सबै R1 नै हो। यो हेर त, यस्तो टाइपको, यस्तो यो भर्टिकल रेडियस ए यस्तो R1 छ। यसलाई इलिप्टिकल सेपसित कम्पेयर गरेर हेर, इलिप्टिकल सेपसित कम्पेयर गर्यो भने यसरी घुम्दाखेरि के थियो? R1। यसरी घुम्दाखेरि के बन्दै थियो? R2। तब सोच, R1 त छ यसमा, यस्तै R1 त छ है। त R1 हेर, इलिप्टिकलमा यसरी R1 बनाएको थियो, यसरी के बनाएको थियो? R1 है। त्यही R1 यो पुरै छ यहाँदेखि यहाँसम्म। तर यो R2 formation हुनको लागि यो दुईटा पार्ट यसरी इन्टरसेक्ट गर्नु पर्थ्यो। यो जुन दुईटा पार्ट छ यसो यसो घट्दै घट्दै गएर इन्टरसेक्ट गर्नु पर्थ्यो। तर यदि यहाँ तिमीले हेऱ्यौ भने यो दुईटा पार्ट चाहिँ प्यारल गइराखेको छ। यहाँ हेऱ्यौ भने यो दुईटा पोर्सन हेर त, R2 को फर्मेसन हुनको लागि यो दुईटा पोर्सन यसरी इन्टरसेक्ट हुनुपर्छ, यसरी इन्टरसेक्ट हुनुपर्छ। तर यो दुईटा पोर्सन जुन छ नि हेर त, यसरी प्रोड्युस गर्यो भने यो प्यारल गइदिन्छ। यो दुईटा पोर्सनलाई यो लाइनलाई यसरी प्रोड्युस गर्यो भने प्यारल गइदिन्छ। त प्यारल गइदियो भने के यो दुईटा पार्ट इन्टरसेक्ट गरे? गरेन। त यदि इन्टरसेक्टै गरेन भने यसको रेडियस कति होला, कहाँ इन्टरसेक्ट गर्ला? त त्यो भनेको इन्फिनिटीमा, प्लेन मिररको जस्तै भयो।
इन्फाइनाइट।
प्लेन मिररको रेडियस कति? इन्फाइनाइट, किनभने प्यारल गइदिन्छ पर्पेन्डिकुलर लाइन ड्र गर्यो भने। त R1 भनेको आर नै हो, R1 भनेको आर भनेर सपोज गरिदिए, तर R2 tends to infinity छ भन।
Yes sir.
Okay, त अब यसमा सिङ्गल फ्री सर्फेस एरिया छ कि डबल? बाहिरबाट मात्रै एयर कन्ट्याक्टमा छ, यो चारैतिरबाट हेर, आउटसाइडबाट मात्र स्ट्रेचिङ क्यारेक्टर, यता यता, यो सबै आउटर रिजन हो यो है, भित्र त एयर त छैन। त ल्याप्लेसीको सिङ्गल टी वाला फर्मुला, त P equals to T times 1 by R plus 1 by infinity। त 1 बाई इन्फिनिटीको भ्यालु कति भयो? 0। त यहाँनिर एक्सेस प्रेसर भनेको टी बाई are भयो, ठिक।
Yes sir.
ल, यो सिलिन्ड्रिकल सेपको लिक्विड छ भने यसको एक्सेस प्रेसर। अब छ ग्लास प्लेट। ग्लास प्लेटको बिचमा कुनै वाटरको ड्रप राखिदियो र त्यसलाई स्क्विज गरिदियो भने त्यो भित्र फसेको जुन लिक्विडको ड्रप हुन्छ त्यसको एक्सेस प्रेसर कति हुन्छ ग्लास प्लेटको केसमा?
जस्तै लिक्विड ड्रप, यसको हेडिङ भयो liquid drop squeezed between two glass plates। यो वाटर ड्रप हो है, वाटर ड्रप लेख्दा पनि हुन्छ लिक्विड ड्रपको ठाउँमा। ओके, जस्तै यो एउटा ग्लासको प्लेट हो, यो अर्को ग्लासको प्लेट छ। यो दुईटा प्लेटको बिचमा मैले वाटरको ड्रपलाई स्क्विज गरिदिन्छु है। त जस्तै यो दुईटा प्लेट भनेको जस्तो होरिजेन्टल छ क्या, यो एउटा होरिजेन्टल प्लेट, यो माथिको अर्को होरिजेन्टल प्लेट, यो छ र यो छ, दुईटै प्लेट के छ? होरिजेन्टल छ। अब यो भित्र एउटा लिक्विडको ड्रप थियो अनि यी प्लेटहरूलाई मैले स्क्विज गरेँ, मतलब नजिक प्रेस गरिदिएँ, थिचेँ है। त यो भित्रको लिक्विड ड्रप यस्तो सेप बनाएर बस्छ, वाटर ड्रप यस्तो कन्केभ बनाउँछ चारैतिरबाट। चारैतिरबाट कन्केभ किन बनायो त? ग्लास वाटर हो नि, ग्लास वाटर पेयरमा एङ्गल अफ कन्ट्याक्ट कति हुन्छ? एक्युट एङ्गल है। हेर त यस्तो मेनिस्कस, यताबाट यस्तो मेनिस्कस बनाउँछ, यताबाट यस्तो मेनिस्कस बनाउँछ, हेर यताबाट यस्तो मेनिस्कस, यताबाट यस्तो मेनिस्कस बनाउँछ है। यो चारैतिरबाट, किनभने यताबाट पनि एयर कन्ट्याक्टमा छ, यताबाट पनि एयर कन्ट्याक्टमा छ, किनभने ग्लास प्लेटमा राखेर अनि स्क्विज गरेको, त यताबाट पनि एयर, यताबाट पनि एयर, तर भित्र त एयर त छैन नि, त सिङ्गल फ्री सर्फेस एरिया हो। फेरि डबल फ्री सर्फेस एरिया भन्न ठान्ने होइन, डबलको मतलब हुन्छ लिक्विडको भित्र हुनुपर्छ एयर। अब यो एयर बाहिरबाट छ भने यो एयर पनि त बाहिरबाट छ, यो लिक्विड ड्रप जस्तै त भयो नि, यताबाट एयर कन्ट्याक्टमा, यताबाट एयर कन्ट्याक्टमा, यताबाट एयर कन्ट्याक्टमा, त आउटर फ्री सर्फेस छ नि, भित्र त एयर छैन नि, त यो लिक्विड ड्रप नै हो, यताबाट यताबाट एयर कन्ट्याक्टमा छ, त सिङ्गल फ्री सर्फेस एरिया नै हो। अब यसलाई स्क्विज गरेको कारणले गर्दा यो जुन मेनिस्कस छ नि, यो मेनिस्कसलाई यदि प्रोड्युस गर्यो भने एउटा स्फियर बन्छ, यो भित्रै बन्छ यस्तो टाइपको स्फियर। यसलाई प्रोड्युस गर्यो भने भित्रै एउटा स्फियर बन्छ। स्क्विज गरेको कारणले गर्दा एङ्गल अफ कन्ट्याक्ट हामीले 0 डिग्री मानिदिन्छौँ वाटर ग्लास पेयरको। हुन त 80 डिग्री हो, तर सिम्प्लिसिटीको लागि हामी के मान्छौँ? 0 डिग्री। त भनेपछि यसलाई प्रड्युस गर स्फियर बन्यो, यसलाई प्रड्युस गर स्फियर बन्यो। त अब यो जुन रेडियस छ R1 radius वा आर रेडियस भन, यो रेडियसलाई मैले आर माने, कति मानिदिए? R. And D is distance between the plates, D is distance between the plates मैले माने। डिस्टेन्स बिट्विन the plates भनेको मैले कति माने? डी माने। ओके, तब हेर त यो डी भनेको के म 2R लेख्न सक्छु भन त?
Yes sir.
ल, त यहाँबाट आर इक्वल्स टु कति आइदियो? D by 2। र यो भनेको R1 नै हो, यो भनेको R1 नै हो, vertical radius, this is vertical radius R1। अब कुनै एकापट्टिको निकाल, या त यताको साइडमा निकाल या त यताको साइडमा निकाल, कुनै एकापट्टि एक्सेस प्रेसर हामी निकाल्दैछौँ। यो R1 हो। अब फेरि भन्ला R2 कुन हो फेरि? त R2 भनेको इन्फाइनाइट लेन्थको छ। कसरी? त यो रियलमा यस्तो छ, एकैछिन है। र यो कस्तो छ भने जस्तै ग्लास प्लेटको बिचमा हामीले स्क्विज गर्यौं, र जस्तै यो मेरो ट्याब एउटा ग्लास प्लेट हो र तलको यो कपी अर्को ग्लास प्लेट हो, बिचमा मैले लिक्विडलाई स्क्विज गरेको छु। त बिचमा लिक्विडलाई स्क्विज गरेको छु भने यहाँ के हुन्छ भने लिक्विड यस्तो सेपको भइदियो, यस्तो भइदियो, यस्तो है। त हामीले यता साइडबाट हेर्दैछ नि, त साइडबाट हेरेकोले हामीले यतापट्टिको पोर्सन यो मात्र देखिराखेको छु। माथि हेर, माथि एउटा ग्लास प्लेट यस्तो छ है, तल ग्लास प्लेट छ र यो भित्रको लिक्विड यस्तो भइदिएको छ। त हामीले त्यही सेक्सन यताबाट हेर्दैछौँ, यसरी यो सेक्सन हेर्दैछौँ है। त यो हेर, त यति पोर्सन त कर्भ भयो, लिक्विड जुन छ यो भित्र यति पोर्सनमा लिक्विड यसरी बसेको छ है। त यसरी बसेको छ भने यो रेडियसलाई मैले R1 मानिदिएँ, यो रेडियसलाई R2 माने पनि हुन्छ, केही फरक पर्दैन, तर अर्को चाहिँ इन्फाइनाइट भइन्छ। त भनेपछि लिक्विड, यो जुन पेपर देखिराखेको छ, यो लिक्विडको एकापट्टिको मेनिस्कस हो यस्तो, यो मेनिस्कस भइदियो है, this is meniscus. यो लिक्विड छ यतातिर, यो लिक्विडको ड्रप भयो यतातिर, यो लिक्विड भयो, यो यसरी बसिदियो। त यो भर्टिकल रेडियस भनेको यो त सेमी सिलिन्ड्रिकल सेप छ यस्तो टाइपको, यसलाई प्रड्युस गर्दाखेरि रेडियस कति मैले माने R1। अब अर्को रेडियस, अब लिक्विड जुन छ नि यो भित्र, यो लिक्विड हो, त लिक्विड त यसरी लामो भइदियो नि स्क्विज गरेकोले, स्प्रेड भइदियो यो प्लेटहरूको बिचमा, यो अप्पर प्लेट र लोवर प्लेटमा यसरी स्प्रेड हुँदाखेरि लिक्विड यसरी लामो भइदियो यसरी है। त एउटा रेडियस बन्यो, तर यो जुन माथि र तलको पोर्सन देख्दैछ, यो माथि र तलको पोर्सन प्यारलेल गइदियो यसरी, हेर त प्यारलेल गइदियो, यसरी प्यारलेल गइदियो भने यिनीहरूलाई प्रड्युस गर्यो भने इन्टरसेक्टै गर्दैन है। त भनेपछि यस्तो टाइपको कन्केभ त भयो लिक्विड, यस्तो टाइपको कन्केभ भइदियो, त यसलाई प्रड्युस गर्दाखेरि त R1 radius मैले देखेँ, तर यो जुन सेगमेन्ट देखियो यो पोर्सन, यो दुईटा प्यारलेल अगाडि गइरहेछ र प्यारलेल पछाडि गइरहेछ, त यो कहाँसम्म इन्टरसेक्ट गर्छ? इन्फिनिटीमा गएर इन्टरसेक्ट गर्छ। त R2 tends to के भइदियो यहाँ? इन्फाइनाइट। यो बुझेको?
Yes sir.
ल, त R1 भनेको आर नै भयो यी यहाँ देखाए अनुसार, र R2 tends to चाहिँ के भइदियो? इन्फिनिटी। ओके, त यो भ्यालु अब ल्याप्लासीको डबल टी वालामा युज गर्ने कि सिङ्गल टी वालामा भन?
Single.
Single free surface area छ त सिङ्गल टी वालामा युज गर्नु पर्यो। त P is equals to T times 1 by R plus 1 by infinity भइदियो। त भ्यालु राखिदियो, त P is equals to T times R को भ्यालु कति छ? D by 2। त यसको ठाउँमा म D by 2 राखिदिन्छु। त जे होस् 1 by D by 2 plus यता 1 बाई इन्फिनिटीको मतलब कति भइदियो? 0। त 2 त उल्टेर माथि जान्छ। त एक्सेस प्रेसरको formula twice T by D, very very important formula है। त कुनै दुईटा ग्लास प्लेटको बिचमा वाटरको ड्रपलाई स्क्विज गरिदियो भने excess pressure twice T by D हुन्छ, where D is distance between the plates, D is distance between the plates। भन प्रेसर यो बाहिर हाई छ कि यो भित्र हाई छ भन?
बाहिर।
बाहिर हाई छ, किनभने कन्केभ कता फर्किया छ? बाहिर। त अब यसैमा अर्को न्युमेरिकल के बनाइदिन्छ, प्रेसर डिफरेन्स त यति हो, अब फोर्स कति होला, फोर्स सोधिदिन्छ। अब यहाँ कस्तो छ भने दुईटा ग्लास प्लेटको बिचमा वाटरको ड्रपलाई यसरी स्क्विज गरिदियो भने यो लिक्विडले एडहेसिभ मेटेरियलको जस्तो काम गर्छ। भनेपछि यो प्लेटलाई एकदम स्टिक टुगेदर टाँसेर राख्छ। सर्फेस टेन्सन फोर्सले अप्पर प्लेटलाई पनि भित्र तान्दैछ, लोवर प्लेटलाई पनि भित्र तान्दैछ, त एकदम स्टिक एडहेसिभ मेटेरियलको जस्तो रोल प्ले गर्छ। त अब क्वेसन के बनाइदिन्छ, यी दुईटा प्लेटहरूलाई मिनिमम कति फोर्सले तान्यो भने छुट्याउन सकिन्छ। त minimum force required to separate the plates, यी दुईटा प्लेटहरूलाई मिनिमम कति फोर्सले तान्यो भने छुट्याउन सकिन्छ, त कति होला गेस गर्न सक्छ answer? If F be minimum force required, maximum त जतिले ताने नै छुटिन्छ, तर मिनिमम कति हुनुपर्छ? Minimum force required to separate the plates, then यो प्लेटहरूलाई मिनिमम कति फोर्सले तान्यो भने छुट्याउन सकिन्छ होला? त हेर त फोर्स भनेको प्रेसर इन्टु एरिया होइन भन, फोर्स भनेको प्रेसर इन्टु एरिया होइन।
Yes sir.
ओके, ए भनेको दुईटा प्लेटको कमन फेसिङ एरिया, ए भनेको कमन फेसिङ एरिया क्यापेसिटर जस्तै के। ओके, त यो प्रेसर भनेको कति छ? Twice T by D into त्यो कमन फेसिङ एरिया कति, अब क्वेसनमा दिएको हुन्छ प्लेटको फेसिङ एरिया कति छ, एउटाले अर्कोलाई कति एरिया फेस गर्दैछ, त्यो एरियाले मल्टिप्लाई गर्ने। त A is common facing area. Okay, यति क्लियर? त तिमीलाई न्युमेरिकल सोद्धाखेरि सबै डेटा दिन्छ, सर्फेस टेन्सनको भ्यालु दिया हुन्छ, डिस्टेन्स बिट्विन the plates दिया हुन्छ, कति एरिया कन्ट्याक्टमा छ त्यो दिया हुन्छ, अनि मिनिमम
कति फोर्स लगायो भने यिनीहरूलाई सेपरेट गर्न सकिन्छ त यो फर्मुला युज गरिदियो। यो न्युमेरिकल नै हो, मैले थ्योरीको फर्ममा फर्मुला निकालिदिएको यसको। ओके,
यो कमन फेसिङ एरियामा दुईटै प्लेटको एरिया लिनुपर्छ सर, टाँसिएको।
कमन फेसिङ एरिया भनेको जुन एरिया जति पोर्सनमा लिक्विड बसेको छ त्यति एरिया, ठिक?
Yes sir.
जति पोर्सनमा लिक्विड बसेको छ त्यति एरिया, कुनै एउटा प्लेटको, दुइटैको त कहाँ लिन पायो त नि यहाँ। जस्तै क्यापेसिटरमा हामीले पढाएको थियो नि कमन फेसिङ एरिया, एउटा ठुलो प्लेट छ, एउटा सानो प्लेट छ, यो एरिया A1 छ, यो एरिया A2 छ, त भन कुन हो कमन? A2 A1 मा कमन छ कि A1 A2 मा कमन छ?
A1।
A1 common.
त यो एरिया लिनु पर्यो, जुन कमन एरिया छ, कमन फेसिङ एरिया, त्यति मात्र लिने।
Okay sir.
ल, यो भयो एक्सेस प्रेसर। एक्सेस प्रेसरमा बेस्ड सोधिएको केही प्रश्नहरू हेरौँ। पहिला त यो एमओईमै सोधेको एउटा क्वेसन हेरौँ। Pressure inside two soap bubbles, two soap bubbles are 1.01 atm, 1.01 atm and 1.02 atm respectively, atm respectively. Find ratio of their volumes, find ratio of their volumes. Volume को रेसियो के हुन्छ? अब हेर, बाहिरको एटमोस्फेरिक प्रेसरको भ्यालु अलवेज 1 atm हुन्छ। बाहिरको एटमोस्फेरिक प्रेसरको भ्यालु अलवेज कति युज गर्ने? 1 atm। त्यो क्वेसनमा भने नि नभने नि हामी त्यो यतिकै युज गर्छौँ, अन्डरस्टुड हुन्छ त्यो। अप्सन के होला? Answer 8:1, 1:8, 1:16, 16:1। यो सोधेको क्वेसन छ, भन्न सक्छ? दुईटा सोप बबल छ, यो एउटा बबल, यो अर्को बबल। यसको इनसाइडको प्रेसर मैले P1 माने and this is 1.01 atmospheric pressure. भित्र यसको प्रेसर मैले P2 माने, this is 1.02 atm pressure. अब बाहिरको जुन प्रेसर हुन्छ त्यो एटमोस्फेरिक प्रेसर 1 atm हुन्छ। ओके, यसको रेडियस मैले R1 माने, यसको रेडियस मैले R2 माने, त यिनीहरूको भल्युमको रेसियो कति होला सोधियो के? What is the ratio of their volume? त दुईटै बबलको भित्रको प्रेसर दियो र बाहिरको एटमोस्फेरिक प्रेसर अन्डरस्टुड हुन्छ, त्यो 1 atm हो। Then what is the ratio of their radii? या भल्युमको रेसियो सोधियो या रेडियसको रेसियो सोधियो, जे पनि सोध्न सक्छ। त पहिला त यो भन, यहाँ एक्सेस प्रेसर कति होला भन त, यहाँनिरको excess pressure Radius R1 हो भने एक्सेस प्रेसर 4T by R1 मा लेख्न सक्छु।
40 by R. Yes sir.
Okay, र त्यो भनेको inside pressure minus outside pressure हो कि होइन?
हो सर।
हो। त inside pressure 1.01, outside pressure 1 atm, त त्यो डिफरेन्स निकाल्यो भने 0.01 हुन्छ।
Yes sir.
यसको एक्सेस प्रेसर कति? 4T by R2। त्यो भनेको यसको इनसाइड माइनस आउटसाइड, त यो भनेको 0.02 भयो कि भएन?
भयो सर।
ल, अब यसलाई डिभाइड गरिदियो, रेडियसको रेसियो आउँछ। रेडियसको रेसियोबाट हामी भल्युमको रेसियोसम्म पुग्न सक्छौँ, किनभने रेडियसको क्युब गर्ने बित्तिकै भल्युम आइदिन्छ यसको। त यो दुईटा एक्सप्रेसनलाई मैले डिभाइड गरेँ, त सेकेन्डलाई फर्स्टले डिभाइड गरौँ है, होइन फर्स्टलाई सेकेन्डले। त यो R2 by R1 भनेको हेर त, यो 2 आउँछ, हेर त आउँछ आउँदैन?
Yes sir.
हो। मैले फर्स्टलाई सेकेन्डले डिभाइड गरेँ, होइन R1 by R2 होला।
R1 by R.
R1 by R2. Okay, this will be R1 divided by R2. सेकेन्डलाई फर्स्टले divide गरिदिए, सेकेन्डलाई
फर्स्टले डिभाइड गर्यो त R1 उल्टेर माथि गयो है। त यो जे होस् 2:1 आयो। म बोथ साइड क्युबिङ गरिदिन्छु। क्युबिङ गर्यो भने R1 को क्युब डिभाइडेड बाई R2 को क्युब is equals to 2 को क्युब 8, 8:1 भयो। ठिक। अब हेर, म यसलाई के गर्छु, 4/3 पाइले मल्टिप्लाई, 4/3 पाइले डिभाइड गरिदिन्छु। हेर त, 4/3 पाई आर क्युब भनेको यसको भल्युम होइन, 4/3 पाई R2 को क्युब त यसको भल्युम हो। त यो भनेको V1 divided by V2 भयो। त यसको एन्सर कति भयो थियो? 8:1 is correct answer भयो।
Yes sir.
गाह्रो थिएन यो, मेटम यो। ल अब हेर, अर्को छ, दुईटा सोप बबल कन्ट्याक्टमा आयो भने एक्सेस प्रेसर कति हुन्छ भनेर। अब दुईटा सोप बबल कन्ट्याक्टमा आउँदैछ भने दुईटा स्पेसल केस बन्छ, इन्टरनल्ली कन्ट्याक्टमा आछ कि एक्सटर्नल्ली कन्ट्याक्टमा आएको छ त्यो कुरो। त पहिला म एक्सटर्नल्ली लेख्छु है, क्वेसन हो। Two soap bubbles having radii R1 comma R2, ब्राकेटमा R1 is greater than R2 condition दियो, ब्राकेटमा कन्डिसन दिए R1 is greater than R2, are in contact externally बाहिरबाट कन्ट्याक्टमा आए। Find radius of contact meniscus, find radius of contact interface, radius of contact interface, interface जुन कन्ट्याक्टमा आए त्यसको रेडियस कति हुन्छ भनेर सोधियो, या कन्ट्याक्ट मेनिस्कस भने पनि हुन्छ। ए अप्सनमा छ root under R1 square plus R2 square, B option R1 R2 divided by R1 minus R2, C option root R1 into R2, D option R1 R2 divided by R1 plus R2। भन्न सक्छ के होला एन्सर? यो सल्भ गर्न सक्दैन होला तिमीहरू, मैले फिगर कोर्नुपर्छ, यो मेट्छु है। यता एन्सर रटेको हुनु पर्यो, एन्सर बी हुन्छ। र इन्टरनल्ली कन्ट्याक्टमा छ त एन्सर बी हो, एक्सटर्नल्ली भएको भए डी हुन्छ एन्सर है। म दुइटै सल्भ गरेर देखाइदिन्छु।
एक्सटर्नली नै छ बी।
एक्सटर्नल्लीमा बी, अनि इन्टरनल्लीमा डी हुन्छ है। यो कस्तो भने यस्तो भएर
सर क्वेसनमा एक्सटर्नल लेख्नु भएको तपाईँले।
बी हुन्छ।
एक्सटर्नल्ली लेखेको छु होइन, त बी हुन्छ, प्रोडक्ट बाई डिफरेन्स। एक्सटर्नल्ली लेखेको छु होइन,
Yes sir.
Yes sir.
त बी हुन्छ। यो answer R1 R2 divided by R1 minus R2। Internally भयो भने बिचमा प्लस हुन्छ। यो म दुइटै सल्भ गर्छु। ओके, पहिला त एक्सटर्नल्ली कन्ट्याक्टमा छ भन्यो त हेर, दुईटा सोप बबल बाहिर बाहिरबाट कन्ट्याक्टमा आयो त एउटा ठुलो साइजको छ, अर्को चाहिँ सानो साइजको छ। साइज हेर्ने, R1 is greater than R2 भनेको छ है, R1 is greater than R2, यो होइन भन त?
Yes sir.
ल, R1 is greater than R2 लेखियो को मतलब एउटा बबल ठुलो साइजको बनाउनु पर्नेछ र अर्को चाहिँ सानो साइजको बनाउनु पर्नेछ है। यो कुरो चाहिँ ध्यान दिनु। अब हेर कसको प्रेसर ठुलो होला। जस्तै मैले माने यो एउटा बबल छ जसको रेडियस R1 र R2, तिमी आफै भने कसको एक्सेस प्रेसर धेरै होला? यो R1 रेडियसको छ र यो चाहिँ R2 radius भएको छ। एक्सेस प्रेसर कसमा धेरै होला? यसको एक्सेस प्रेसर हाई होला कि यसको एक्सेस प्रेसर हाई होला?
सानोको।
R2।
Yes,
R2।
सानोको।
Excess pressure 4T by R हो कि होइन? Excess pressure inversely proportional to के हुन्छ?
आरसँग inverse relation.
Radius. Excess pressure is inversely proportional to के हुन्छ?
Radius.
रेडियस हुन्छ। ध्यान दिने, excess pressure is inversely proportional with radius को मतलब जसको ठुलो साइज त्यसमा लो प्रेसर हुन्छ, भित्रको प्रेसर एक्सेस प्रेसर भनौँ त यसको साइज सानो छ है, त यो भित्र हाई प्रेसर हुन्छ। यसको साइज ठुलो छ त यो भित्र लो प्रेसर को मतलब जे होस्, एक्सेस प्रेसर जुन छ रेडियससित चाहिँ के हुन्छ? इन्भर्सली प्रोपोर्सनल छ। यही एक्सप्रेसनले त यही देखाएको छ नि त। भनेपछि ठुलो साइजको बबल छ भने लो प्रेसर, सानो साइजको बबल छ भने एकदमै हाई प्रेसर हुन्छ। त यदि यो दुईटा कन्ट्याक्टमा आयो भने एयर कताबाट कता जान खोज्छ? जस्तै यो ठुलो साइजको बबल छ है, यसको कन्ट्याक्टमा यो सानो साइजको बबल आयो है। त अब दुईटाको रेडियस हेर, यसको रेडियस कति छ? R1, यसको रेडियस कति भइदियो? R2। त एयर कताबाट कता जान खोज्छ भन त? सानोबाट ठुलोतिर जान खोज्छ कि ठुलोबाट सानोतिर जान खोज्छ?
सानो।
सानोबाट ठुलो।
हो, यसमा एकदमै हाई प्रेसर छ, यसमा लो प्रेसर छ। त यताबाट यसको एयर यता जान खोज्छ, तर बाउन्ड्री छ, बाउन्ड्रीले त छेक्छ, ब्लक गर्छ यसलाई जान, फ्युज भएर सिङ्गल बन्छ थोरै भनेको छ क्वेसनमा। They are just in contact है। त यताबाट यता जान खोज्यो भने यो पर्खाललाई हेर, यो बाउन्ड्रीलाई, यो जुन बाउन्ड्री छ यसमा यसले फोर्स लगाउँछ कि लगाउँदैन? यताको एयर उता जान खोज्दैछ त धक्का दियो, त धक्का दियो भने यताको जुन यो मेनिस्कस छ, यो सोप बबल छ, त्यसको बाउन्ड्रीमा चाहिँ के लाग्छ? फोर्स लाग्छ। त बाउन्ड्रीमा यसरी फोर्स लागेर उता जान खोज्यो भने यिनीहरूको जुन कन्ट्याक्ट बाउन्ड्री हुन्छ, अब केही यसको बाउन्ड्री स्ट्रेच हुन्छ। हेर, यसको जुन बाउन्ड्री छ यो कन्ट्याक्टवाला बाउन्ड्री यति पोर्सन स्ट्रेच भएर केही यस्तो टाइपको बनाइदिन्छ कन्ट्याक्टमा। यो कन्ट्याक्ट पोर्सन हो त यो यस्तो स्ट्रेच भइदिन्छ है, अनि यो यस्तो ठुलो भइदियो है, र सानो बबल छ त यो यस्तो भयो। बुझ्यो कि बुझेन तिमीहरूले? यो कन्ट्याक्ट बाउन्ड्री यो स्ट्रेच भयो, यो भयो R2, यो भइदियो, सरी यो भयो R1, यो भइदियो R2।
सब बुझ्यो।
यहाँ कस्तो भयो भने यहाँनिर हेर, यस्तो थियो बाउन्ड्री यसको R2 वालाको, यताबाट फोर्स लाग्यो, यताबाट फोर्स लाग्दाखेरि यो यस्तो पोर्सनबाट यस्तो भइदियो के, यस्तो पोर्सनबाट यस्तो भइदिन्छ यो। क्लियर? Got the point?
Contact area increase भएको हो।
के भन्यो?
कन्ट्याक्ट एरिया इन्क्रिज भएको हो।
हो, यस्तो यस्तो थियो, यस्तो धेरै कर्भ थियो सुरुमा, तर यता हाई प्रेसर भएकोले यसलाई स्ट्रेच गरिदियो यसरी यसरी। त यसरी स्ट्रेच गरिदियो भने त यति पोर्सनमा मात्रै स्ट्रेचिङ हुन्छ, फेरि यता त एटमोस्फेरिक प्रेसर मात्र छ नि, त यो कन्ट्याक्टवाला पोर्सन यस्तो भइदियो के, तन्किदियो के। त त्यसैलाई तन्किएको मैले फिगर यतातिर चाहिँ देखाएको छु। त यो यति पोर्सन यसरी स्ट्रेच भयो, त यो कन्ट्याक्टवाला यति स्ट्रेच भइसक्यो, फेरि यताको पहिलाकै स्मुथ कर्भ छ, पहिलाकै स्मुथ कर्भ यो स्ट्रेच भयो भने यसलाई मैले प्रड्युस गरेँ भने एउटा ठुलो स्फियर बन्छ। यो यति पोर्सनलाई मैले एउटा आर्क मानेर के, यो स्ट्रेच भएको पोर्सनलाई एउटा आर्क मानेर प्रड्युस गरेँ भने ठुलो स्फियर बन्छ यसरी है। र त्यो ठुलो स्फियरको रेडियस कति भन्यो? Capital R. ठुलो स्फियरको रेडियस कति भन्यो? Capital R. र यही होइन कन्ट्याक्ट इन्टरफेसको रेडियस, कन्ट्याक्ट इन्टरफेसको रेडियस सोध्यो। त कन्ट्याक्ट इन्टरफेस भनेको जति पोर्सन कन्ट्याक्ट भयो त्यो स्ट्रेच भइदियो यसरी। त कन्ट्याक्ट पोर्सनलाई प्रड्युस गर्दाखेरि एउटा ठुलो इमेजिनरी स्फियर भयो। अब लिक्विड फिल्म त यति मात्र छ, तर प्रड्युस गर्दाखेरि एउटा ठुलो इमेजिनरी स्फियर बन्यो जसको रेडियस कति छ? आर. त यो क्यापिटल आर को भ्यालु कति हो भनेर सोधिराखेको छ। अब बुझ्यो भन त?
Yes sir.
Okay, तब हेर क्यालकुलेसन कसरी गर्ने त। सोच, यो जुन कन्डिसन छ मैले माने, यो जुन क्यापिटल आर छ, क्यापिटल आरमा एक्सेस प्रेसर कति आयो? 4T by R. यो कन्ट्याक्ट बाउन्ड्रीमा एक्सेस प्रेसर कति आयो? 4T by R.
र यो एक्सेस प्रेसर जुन कन्ट्याक्ट बाउन्ड्रीमा आयो, किनभने रेडियस त मैले ठुलो इन्टरफेसको रेडियस युज गरेको छु, त त्यसमा लाग्ने एक्सेस प्रेसर यदि 4T by R हो भने त्यो भनेको यो दुइटाको डिफरेन्सबाट क्रिएट भएको कि होइन भन त?
Yes sir.
Yes sir.
Contact इन्टरफेसको radius मैले आर लेखेँ, त कन्ट्याक्ट इन्टरफेस पनि त सोप बबलकै एउटा पार्ट हो नि। त सोप बबलकै पार्ट हो भनेपछि त त्यसमा एक्सेस प्रेसर यदि 4T by R आयो भने यो 4T by R भनेको यसको प्रेसर माइनस यसको प्रेसर हुनु पर्यो, यसको प्रेसर माइनस यसको प्रेसर हुनु पर्यो। यति बुझ्यो?
Yes sir.
ठिक छ?
Yes sir.
ल, तब के हुन्छ यहाँनिर? 4T by R2 minus 4T by R1। हेर त, यसको प्रेसर माइनस यसको प्रेसर गऱ्यो भने यो कन्ट्याक्टमा लाग्ने एक्सेस प्रेसर हो। त 4T by R2 minus 4T by R1। Okay, यो 4T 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 गयो, हट्यो। त हटाइसकेपछि अब यो कति आउला त बताऊ? एलसिएम लिएर सल्भ गर्न सकिन्छ। त यो कति हुन्छ? 1 by R is equals to LCM भयो R2 R1, this will be R1 minus R2। त यही आर त सोध्या हो नि। त R equals to R1 R2 divided by R1 minus R2। त सम्झिन सजिलो छ फर्मुला, प्रोडक्ट बाई डिफरेन्स। के? Product by difference. अब डिफरेन्स लिँदाखेरि डिनोमिनेटरमा त डिफरेन्स छ, त greater radius minus smaller radius.
Different.
हेर त, R1 is greater than R2 लेखेको थियो कि थिएन? त ठुलो रेडियस माइनस स्मल रेडियस। यति क्लियर?
Yes sir.
ल, यति कुरो जानिसकेपछि अब इन्टरनल्ली यदि कन्ट्याक्टमा आयो भने के गर्ने? इन्टरनल्ली, म इन्टरनल्लीको पनि देखाइदिन्छु। इन्टरनल्ली यदि इन्टरनल्ली भित्रभित्रबाट कन्ट्याक्ट छ, यो एउटा बबल छ र यो बबल भित्रबाट अर्को बबल आइदियो, यी यसरी छ है। त यसको रेडियस कति? R1। ल पक्का, ओके, ल R2 नै मानौँ, अघिको अनुसार सिम्बल राखौँ। यो ठुलो वालाको रेडियस कति भयो? R1। अब सोच त, यहाँ लाग्ने प्रेसर एउटै डाइरेक्सन हो कि होइन? हेर, सानो बबलले त्यही डाइरेक्सनमा धकेल्छ र सोप बबल यो ठुलोले पनि त्यति धकेल्ने हो कि होइन? हेर त, यो सानो बबलले यो बाउन्ड्रीमा यता धक्का दिन्छ भने यो ठुलो बबलले पनि यो सानो बबललाई त्यति धकेल्छ कि धकेल्दैन भन त?
Yes sir.
त यसमा यिनीहरूको एक्सेस प्रेसर सेम अर्डरमा छ, सेम डाइरेक्सनमा छ भने एड भइदिन्छ। त कन्ट्याक्ट इन्टरफेसको रेडियस अब क्यापिटल आर आउला, जे आउला है। त त्यो भनेको 4T by R. त यहाँ दुईटाको प्रेसर एउटै डाइरेक्सनमा छ भने अब म एड गर्छु कि सब्ट्र्याक्ट गर्छु भन त?
Add.
Add. त this will be 4T by R1 plus 4T by R2। 4T 4T गयो, त are is equals to कति आयो? R1 R2 divided by R1 plus R2 भयो।
Yes sir.
Yes sir, त्यो केस हामी पनि डिल गरिहाल्यौँ नि। यहाँ के कोल्याप्स भयो भने कुनको एयर कहाँ जान्छ र कुनको साइज इन्क्रिज, कुनको साइज डिक्रिज हुन्छ एक्सटर्नली वालामा?
कुन कम्बाइन गर्ने भनेको?
अँ।
कम्बाइन वाला अर्को क्वेसन छ, रेडियस निकाल्ने हो। कम्बाइन भइसकेपछि तिनीहरूको रेडियस कति हुन्छ, त्यो त अर्को क्वेसन,
अनि एउटा नलेज बेस पनि मतलब कसको साइज इन्क्रिज हुन्छ, कसको डिक्रिज हुन्छ भनेर, सानो वालाको इन्क्रिज हुन्छ ठुलो।
त्यो त अर्कै क्वेसन हो। क्वेसन त पहिला क्लियरली सोध। दुईटा ट्युबले कनेक्टेड हुन्छ, यहाँ भल्भ हुन्छ, यस्तो भन्छ, एउटा ठुलो बबल छ यस्तो, यो फिगर वाला क्वेसन छ, एउटा सानो बबल छ, यहाँ ट्युबले कनेक्टेड छ, यो भल्भ खोलिदियो त कसको साइज ठालो सानो, कसको साइज ठुलो? कमन सेन्स लगाउ त, यसमा हाई प्रेसर छ, यसमा लो प्रेसर छ,
Yes sir.
त कताबाट कता पास हुन्छ? यताबाट सबै एयर यता पास हुन्छ कि हुँदैन? त यो सानो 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 हुँदै कोल्याप्स हुन्छ र यो ठुलो हुँदै जान्छ। आयो? खै त केही बोलेन।
यस।
Yes sir.
ठुलो झन् ठुलो।
ठुलो ठुलो भएन? सानोमा हाई प्रेसर छ कि छैन?
यस।
Yes.
ल, next question, two soap bubbles, Two soap bubbles having radii R1 comma R2 combine together to form a single bubble, combine together to form a single bubble under isothermal condition.
छ।
र क्वेसनमा आइसोथर्मल कन्डिसन दिएन भने पनि अन्डरस्टुड हुन्छ आइसोथर्मल कन्डिसन है। Combine together to form a single bubble under isothermal condition. Find radius of new bubble formed. Find radius of new bubble formed. Radius of new bubble formed. नयाँ बबल जुन बन्यो त्यसको रेडियस कति होला निकाल्नु पर्ने भयो। अप्सन्सहरू मैले दिएँ। A option R1 plus R2, B option root under R1 square plus R2 square, C option R1 3 R2 3 whole to the power 1 by 3, D option none of these भन्न सक्छ। एकदमै फेमस क्वेसन छ यो। के होला त एन्सर यसमा?
बी हो सर।
बी जस्तो।
र बी अप्सन नै हो करेक्ट एन्सर। ठिक छ। सोप बबल कम्बाइन भयो र लिक्विड ड्रप कम्बाइन भयो भने दुईटा अलग अलग केस हो। लिक्विड कम्बाइन भयो भने भल्युम कन्जर्भ गर्ने। के कन्जर्भ गर्ने? Volume. Soap bubble combine भयो भने सर्फेस एरिया कन्जर्भ हुन्छ। के कन्जर्भ हुन्छ? Surface area. सानो सानोको सर्फेस एरिया जोड्यो भने ठुलोको सर्फेस एरियासित इक्वल हुन्छ। त यो याद राख्ने, सोप बबल कम्बाइन भएर सिंगल बबल बन्यो भने के कन्जर्भ हुन्छ त्यहाँ? Surface area 4 pi r square के त्यो कन्जर्भ हुन्छ। तर लिक्विड ड्रप कम्बाइन भयो भने सर्फेस एरिया कन्जर्भ गर्ने होइन कि भल्युम कन्जर्भ गर्ने हो। त यहाँ त सोप बबल कम्बाइन हुँदैछ। त हेर, यो एउटा सोप बबल छ, यसको प्रेसर कति मानौ? P1 V1। ल, यो अर्को बबल छ, यसको इनसाइडको प्रेसर P2, volume V2, यसको रेडियस R1, यसको रेडियस R2। यो दुईटा कम्बाइन भयो है, अनि एउटा ठुलो बबल बन्यो जसको प्रेसर P भयो, भल्युम V भयो, यसको रेडियस R भयो। दुईटा तरिकाले सल्भ गर्न मिल्छ। आइसोथर्मल प्रोसेस भनेको छ त तिमी डाइरेक्ट बोइल्स लबाट पनि सल्भ गर्न सक्छौ या सर्फेस एरिया कन्जर्भ गरे पनि हुन्छ। यसको टोटल सर्फेस एरिया कति होला भन त, भन।
कुनको सर? 4 पाई।
कुनै एउटा बबलको यसको surface area.
4 pi r1 square.
के को 4 पाई? 8 पाई। फ्री सर्फेस एरिया दुईटा छ, भित्रको सर्फेस एरिया र बाहिरको सर्फेस एरिया दुइटै लिनुपर्छ है। सोप बबल हो नि, लिक्विड ड्रप थोरै हो कि बाहिरको मात्रै एरिया लिने हो। सोप बबल छ भने भित्र एयर छ त भित्रको फ्री सर्फेस एरिया र बाहिरको पनि फ्री सर्फेस एरिया दुइटै जोड्नु पर्छ। यो कति हुन्छ? 8 पाई r1 square plus यसको कति? 8 pi r2 square is equals to यसको कति त? 8 pi r square. 8 pi 8 pi 8 pi गयो त r is equals to root under r1 square plus कति? R2 square. हेर, यो सर्टकट टेक्निक हो। सर्फेस एरिया कन्जर्भ गरिदिने के को केसमा? सोप बबल छ भने। तर लिक्विड ड्रप भएको भए हामी भल्युम कन्जर्भ गर्थ्यौँ। अब यो एउटा मेथड भयो। अर्को छ, you can use Boyle's law. Isothermal condition छ त इनिसियल पिभी इक्वल्स टु के हुन्छ? Final PV. त इनिसियल भनेको यो दुइटालाई जोड्ने होइन, यो दुइटा पिभीलाई जोड्यो भने योसित इक्वल हुन्छ फ्रम बोइल्स ल। त final PV is equals to P1 V1 plus P2 V2 लेख्न मिल्छ फ्रम बोइल्स ल, भन। ओके, त अब यो जुन प्रेसर छ नि, एक्सेस प्रेसरको टर्म्समा पनि हामी बोइल्स ल युज गर्न सक्छौँ। एक्सेस प्रेसरको टर्म्समा त यसको एक्सेस प्रेसर कति होला? 4T by R into यसको भल्युम त 4/3 पाई आर क्युब। अब यसको एक्सेस प्रेसर कति होला? 4T by R1 into त्यसको भल्युम त 4/3 पाई R1 को क्युब प्लस यसको एक्सेस प्रेसर त 4T by R2 into यसको भल्युम 4/3 पाई R2 को क्युब भयो। त यहाँबाट काटकुट पारिदियो भने R equals to root under R1 square plus R2 square भयो। ठिक।
Yes.
अर्को पनि मेथड छ, सर्फेस एनर्जी कन्जर्भ गरेर सल्भ गर्छ, तर सर्फेस एनर्जी अब पढाउने वाला छु, त्यसैले त्यो मेथड म अहिले युज गर्दिनँ। सर्फेस एनर्जी पढाइसके भए यसको टोटल सर्फेस एनर्जी प्लस यसको टोटल सर्फेस एनर्जी जोड्यो भने यसको टोटल सर्फेस एनर्जीसित इक्वल हुन्छ। त सर्फेस एनर्जी कन्जर्भ गर्नु भनेकै सर्फेस एनर्जी कन्जर्भेसनबाट सर्फेस एरिया कन्जर्भ भइदिन्छ के, एनर्जी बोथ साइडको कमन लिएर हट्छ अनि एरिया चाहिँ कन्जर्भ भइदिन्छ। त जे होस्, यो दुईटा मेथड छ। अब हेडिङ लेखौँ सर्फेस एनर्जी। यति क्लियर बुझेको भन त?
Yes sir.
Yes.
यो पनि लामी च्याप्टर छ हैन। सर्फेस एनर्जी कन्सेप्ट वाला कुरोहरू धेरै छ यसमा। सर्फेस एनर्जी, सर्फेस एनर्जी यसको सिम्बल मैले के लेखेँ भने ई लेखेँ। हेर, सर्फेस एनर्जी भनेको के हो भने कुनै पनि लिक्विडको फ्री सर्फेसमा बसेको जति पनि मोलिक्युल्सहरू हुन्छ, एकैछिन है, ल, कुनै पनि लिक्विडको फ्री सर्फेसमा बसेको जति पनि मोलिक्युल्सहरू हुन्छ बल्कको कम्पेरिजनमा त्योसित एक्स्ट्रा पोटेन्सियल एनर्जी छ। अलरेडी डिस्कस्ड स्किन डेप्थको कन्सेप्टबाट यो सर्फेसमा बसेका जति पनि मोलिक्युल्सहरू छन् यिनीहरू कोहेसिभ फोर्ससित लडाइँ गरेर माथि गएको हुन्छ। त योसित एक्स्ट्रा पोटेन्सियल एनर्जी, योसित पोटेन्सियल, सबैसित पोटेन्सियल एनर्जी छ। सर्फेसमा बसेको सबै मोलिक्युलसित पोटेन्सियल एनर्जी छ। त सर्फेस एनर्जी भनेको के हो भने युनिट एरियामा कति पोटेन्सियल एनर्जी छ। 1 मिटर स्क्वायर एरियामा अ नम्बर अफ मोलिक्युल्सहरू होला। त युनिट एरियामा बसेको जति पनि मोलिक्युल्सहरू छ यिनीहरूको पोटेन्सियल एनर्जीको समलाई नै हामी के भन्छौँ? Surface energy. त सर्फेस एनर्जी भनेको it is potential energy stored in unit free surface area है। कुनै पनि लिक्विडको युनिट फ्री सर्फेस एरियामा कति पोटेन्सियल एनर्जी स्टोर गरे हुन्छ त्यसलाई नै हामी के भन्छौँ? सर्फेस एनर्जी। बुझ्यो भन त?
Yes, sir.
It is potential energy stored in unit free surface area, free surface area of liquid. लिक्विडको unit free surface एरियामा कति पोटेन्सियल एनर्जी स्टोर्ड हुन्छ त्यसलाई हामी के भन्छौँ? Surface energy. र तिमीहरूले यो पढेको पनि होला, 11मा या 12मा पढ्यो होला, यो वर्क डनसित पनि इक्वल हुन्छ। जस्तै एउटा लिक्विड फिल्म बनायो, जस्तै यो रेक्ट्याङ्गुलर सेपको ग्लासको फ्रेम, सरी रेक्ट्याङ्गुलर सेपको वायरको फ्रेम छ, यसमा this part is movable है। अनि यो पार्टलाई, यो होल सिस्टमलाई सोप सल्युसनमा डुबायो अनि यो भित्र लिक्विड फिल्म बन्छ अनि बाहिर झिकिदियो अनि यसलाई स्ट्रेच गर्छ। हेर, यसलाई फोर्सले तानेर यसलाई बिस्तारै स्ट्रेच गर्दाखेरि लिक्विड फिल्म स्ट्रेच भएर यहाँसम्म आयो। त 1 मिटर स्क्वायरले एरिया इन्क्रिज गर्नको लागि जति वर्क गर्छ, हेर त, मैले यसलाई ताने भने त सर्फेस एरिया बढाएँ, त सर्फेस एरिया बढायो भने त मैले यसलाई तान्दाखेरि सर्फेस एरिया इन्क्रिज गर्दाखेरि म जति वर्क गर्छु नि त्यो वर्क यो एरियामा एनर्जीको फर्ममा स्टोर हुन्छ। स्ट्रेचिङ जस्तै त भयो नि, स्प्रिङलाई स्ट्रेच गर्यो त जति वर्क गर्यो त्यो यहाँ पोटेन्सियल एनर्जीको फर्ममा स्टोर भइदिन्छ, यहाँ पोटेन्सियल एनर्जीको फर्ममा स्टोर हुन्छ। त युनिट एरियामा कति पोटेन्सियल एनर्जी स्टोर भयो त्यसलाई नै हामी के भन्छौँ, सर्फेस एनर्जी। अब यो रेस्पेक्टमा यो एक्सपेरिमेन्टल कुरोबाट डिफाइन गरेको, यो थ्योरिटिकल्ली यस्तो भयो। यति क्लियर? र तिमीहरूले प्रुभ गरे होला युनिट एरियामा स्टोर्ड भएको सर्फेस एनर्जी यदि ई हो भने it is numerically equal with surface tension. Numerically केसित equal हुन्छ? सर्फेस टेन्सनसित इक्वल हुन्छ। त कुनै लिक्विड फिल्म छ, त कुनै लिक्विड फिल्म छ या लिक्विडको फ्री सर्फेस छ, त युनिट एरियामा जति पोटेन्सियल एनर्जी स्टोर्ड हुन्छ त्यसको भ्यालु न्युमेरिकल्ली त्यो लिक्विडको सर्फेस टेन्सनसित इक्वल हुन्छ। केसित इक्वल हुन्छ? सर्फेस टेन्सनसित। त सर्फेस टेन्सन जति छ एक्ज्याक्टली त्यही बराबरको युनिट एरियामा स्टोर्ड भएको पोटेन्सियल एनर्जी हुन्छ। यति बुझ्यौ भन त?
Yes, sir.
त दुईटा कुरो छ, थ्योरिटिकल्ली र प्र्याक्टिकल्ली है। त पहिला थ्योरिटिकल्ली लेखौँ। Theoretically E is equals to T, adiabatic process. कुन प्रोसेस? त ब्राकेटमा लेखिदिने, that is adiabatic. अहिले म बुझाउँछु यो के हो, एडियाबेटिक प्रोसेस। एडियाबेटिक प्रोसेस मानेर। तर प्र्याक्टिकल गर्दाखेरि E always greater than T हुन्छ। Practically E is greater than T. Practical गरेर हेऱ्यो भने युनिट एरियामा स्टोर भएको जुन पोटेन्सियल एनर्जी हुन्छ सर्फेस टेन्सन भन्दा स्लाइटली ग्रेटर हुन्छ। किन ग्रेटर हुन्छ? त यो isothermal process, that is isothermal process. Practical गर्यो भने यो आइसोथर्मल प्रोसेस भइदिन्छ। Practically is greater than T, that is isothermal process due to flow of heat energy, due to flow of heat energy from surrounding to liquid film, from surrounding to liquid film. मैले यो जस्ट पोइन्ट नोट गरेको, अब म एक्सप्लेन गर्छु डिटेलमा है। यो मेटौँ, मेटिदिउँ।
Yes, sir.
ल अब हेर, थ्योरिटिकल्ली एडियाबेटिक किन भयो, प्र्याक्टिकल्ली आइसोथर्मल किन भयो र practically E greater than T कसरी भयो त त्यो हेर। यहाँ एक्चुअली के हुन्छ, कुनै लिक्विड फिल्मलाई हामीले स्ट्रेच गर्यौँ भने त्यसमा हुन्छ के? हेर, मैले के गरेँ, एउटा लिक्विड फिल्म देखाउँदैछु यहाँ। This is liquid film को मतलब डबल फ्री सर्फेस एरिया होला है। मैले सर्टेन थिकनेस देखाएँ यहाँ, लिक्विड फिल्मको केही न केही त थिकनेस होला। त भनेपछि यो एउटा लिक्विड फिल्म छ ल है, this is a liquid film. अब यो मोलिक्युल्सहरू सर्फेसमा भएको मोलिक्युल्सहरू हो, यो पनि भिडियो भयो। ल हेर, अब लिक्विड फिल्म हो, यसको सर्टेन थिकनेस छ भनेपछि त यो सर्फेसमा भएको मोलिक्युल्सहरू, त हेर सर्फेसमा भएको मोलिक्युल्सहरू, यो माथिको सर्फेसमा भएको मोलिक्युल्सहरू, यो तलको सर्फेसमा भएको मोलिक्युल्सहरू हो, तर हो त सर्फेसमा भएको मोलिक्युल्सहरू। अब यो लिक्विड फिल्मलाई यदि हामीले स्ट्रेच गर्यौँ, यो लिक्विड फिल्मलाई यदि हामीले स्ट्रेच गरिदियौँ ल, यो लिक्विड फिल्मलाई यदि हामीले ल स्ट्रेच गरिदियौँ भने अब कमन सेन्स लगाऊ, यो मोलिक्युल्सको ग्याप बढ्छ कि बढ्दैन भन त? भन।
बढ्छ।
अब मोलिक्युल मोलिक्युलको ग्याप बढ्यो भने माथि खाली ठाउँ भइदिन्छ, यहाँ एम्प्टी स्पेस खाली भयो। अब माथि सर्फेसमा ठाउँ खाली भयो भने यो बल्कमा बसेको मोलिक्युल जम्प गर्छ त्यहाँ, त्यसको ठाउँ लिनको लागि। बल्कमा भएको मोलिक्युल त्यो बाहिरको सर्फेसमा, अब तलको फ्री सर्फेसमा खाली भयो भने बल्कवाला मोलिक्युल तलको सर्फेसमा गइदिन्छ। कुनै मोलिक्युल बल्क भनेको यो भित्र भएको मोलिक्युल कुनै अप्पर सर्फेसमा जम्प गर्छ त कोही कोही तलको सर्फेसमा जम्प गर्छ। त सोच त, यदि बल्कभित्र भएको मोलिक्युल सर्फेसमा जानु छ भने त्यसले कोहेसिभ फोर्ससित लडाइँ गर्नुपर्छ कि पर्दैन भन त?
पर्छ।
अब कोहेसिभ फोर्ससित लडाइँ गर्नु छ भने योसित सफिसियन्ट काइनेटिक एनर्जी त चाहियो। अब त्यो काइनेटिक एनर्जी कहाँबाट ल्याउने त्यसले?
चाहियो।
त्यो काइनेटिक एनर्जी कहाँबाट ल्याउने त? यो लिक्विड फिल्मभित्र भएको जुन हिट एनर्जी हुन्छ, त्यो हिट एनर्जीलाई नै यसले काइनेटिकको फर्ममा युटिलाइज गरिदिन्छ।
Yes sir.
अब हिट एनर्जीलाई काइनेटिक फर्ममा युटिलाइज गरिदियो भने लिक्विड फिल्मको टेम्परेचर जुन छ, टेम्परेचर घट्छ। लिक्विड फिल्मको टेम्परेचर घट्यो भने सराउन्डिङबाट हिट एनर्जी फ्लो भइदिन्छ। अब सेम टेम्परेचर मेन्टेन गर्नको लागि अब सराउन्डिङबाट हिट एनर्जी आयो त हिट एनर्जी आएर त त्यो सर्फेसमा गएर बसिदिन्छ। हिट आयो त्यसमा त हेर, जस्ट स्ट्रेच गरेको बेलामा सर्फेस एनर्जीको भ्यालु टीसित इक्वल हुन्छ। जस्ट स्ट्रेच भएको इन्स्ट्यान्टमा सर्फेस एनर्जीको भ्यालु टीसित इक्वल हुन्छ। तर एकछिन पछि त सराउन्डिङबाट हिट आएर बस्यो त यो एरियामा हिट एनर्जी थप्यो कि थपिएन त? ईमा डेल्टा एच एड भइदियो। एड भइदियो भने यो दुइटाको सम सर्फेस टेन्सन भन्दा चाहिँ के भइदिन्छ? ग्रेटर भइदिन्छ। त प्र्याक्टिकल्ली के भयो? प्र्याक्टिकल्ली चाहिँ के भइदियो? स्ट्रेच गर्दाखेरि बल्क मलिक्युलहरू सर्फेसमा खाली ठाउँ देख्यो भने सर्फेसमा गएर बस्न खोज्छ, जसको कारणले लिक्विड फिल्मभित्र भएको हिट एनर्जीलाई काइनेटिकमा युज गरिदियो त लिक्विड फिल्मको टेम्परेचर घट्यो। टेम्परेचर घट्यो भने सेम टेम्परेचर मेन्टेन गर्नको लागि सराउन्डिङबाट हिट आइदियो। त सराउन्डिङबाट हिट आइदियो भने आइसोथर्मल प्रोसेस भयो कि भएन भने त? सराउन्डिङबाट हिट आयो भने त आइसोथर्मल प्रोसेस भइदियो। र आइसोथर्मल प्रोसेस भइदियो भने यस्तो बेलामा मैले अघिको पोइन्टमा त्यही लेखाएको छु होइन?
Yes sir.
थ्योरिटिकल्लीमा हेर त, थ्योरिटिकल्लीमा मैले एडियाबेटिक लेख्या होला, प्र्याक्टिकल्लीमा के लेख्या होला?
हो।
आइसोथर्मल छ।
Yes sir.
खै त केही बोलेन।
Yes sir.
Yes, sir.
थ्योरिटिकल्लीमा के लेख्या छु?
Adiabatic.
Adiabatic.
Practically isothermal. अब कुरो आयो, प्र्याक्टिकल गर्यो भने यो अलवेज आइसोथर्मल भइदिन्छ। अब एडियाबेटिक प्रोसेस भनेको थ्योरिटिकली मात्र पोसिबल छ, किन त सोच। हामी थर्मोडाइनामिक्समा हामी पछि पढ्छौँ, तर अलिअलि त याद होला। आइसोथर्मल प्रोसेस भनेको स्लो प्रोसेस हो, एडियाबेटिक भनेको फास्ट हो कि होइन?
Yes sir.
एडियाबेटिकको कन्डिसन नै हो, it must be fast process. तब यदि मैले बाहिरबाट हिटलाई आउन नदिने हो भने, बाहिरबाट हिटलाई आउन मैले दिएन त दिएन भने यो एडियाबेटिक प्रोसेस हुन्छ कि हुँदैन भने त?
हुन्छ।
त एडियाबेटिक प्रोसेसको कन्डिसन नै छ कि फास्ट स्ट्रेचिङ हुनुपर्छ। यसलाई स्ट्रेच गर्दाखेरि एकदम फास्ट गर्नु पर्यो ताकि सराउन्डिङबाट हिट आउने मौका नपाओस्। त्यही हिट आएर चलखेल गरेर यो गडबडी गरिराखेको छ कि छैन त हिटलाई आउनै नदिने के त हिटलाई आउनै नदिनु छ भने त एडियाबेटिक प्रोसेस फलो गर्नु पर्यो। त एडियाबेटिक प्रोसेसको रुल के छ? यो फास्ट प्रोसेस हुनुपर्छ, त्यो एकदम फास्ट स्ट्रेच गर्नु पर्यो। र एकदमै फास्ट स्ट्रेच गर्यो भने लिक्विड फिल्म नै रप्चर्ड हुन्छ नि, यो त ब्रोकेन, यो ब्रेकै भइदिन्छ। यसलाई एकदमै बिस्तारै आधी घन्टा जति लाग्छ 1 सेन्टिमिटरले स्ट्रेच गर्नको लागि, एकदमै बिस्तारै स्ट्रेच गर्नुपर्छ। झट्ट तान्यो भने यो फुट्छ यो। त भनेपछि हामीले एक्सपेरिमेन्ट गर्दाखेरि त फास्ट त गर्नै सक्दैनौँ, बिस्तारै स्ट्रेच गर्नुपर्छ, जसको कारणले सराउन्डिङबाट हिटले आउने मौका पाउँछ। अब मौका पायो भने practically it will be always isothermal. Adiabatic process भनेको थ्योरीमा मात्र सीमित भयो, ठिक? त भनेपछि त्यसरी लेखेको छ, थ्योरिटिकल्ली एडियाबेटिक प्रोसेस भयो त ई इक्वल्स टु टी भयो, किनभने हिट एनर्जी आउन पाएन। प्र्याक्टिकल गर्यो भने त अलवेज स्लो हुन्छ यो एक्सपेरिमेन्ट, स्लो प्रोसेस नै यो एक्सपेरिमेन्ट गर्ने, त हिटले आउने मौका पायो र स्लो प्रोसेस भनेको आइसोथर्मलको बेस्ट कन्डिसन हो। यति बुझ्यो अब?
Yes sir.
ल, तब हामी यहाँ जति क्यालकुलेसन गर्छौँ सबै क्यालकुलेसन थ्योरिटिकल क्यालकुलेसन हुन्छ हाम्रो। अब हेर, यो लजिक थियो, रिजन थियो, या थाहा पाउनुपर्छ। नलेज बेस्ड क्वेसनमा चाहिँ राखिदिन्छ यस्तो क्वेसन्सहरू। अब हाम्रो जति क्यालकुलेसन छ थ्योरिटिकल क्यालकुलेसन गर्छौँ। जस्तै लिक्विड ड्रपको सर्फेस एनर्जी कति त टी हो भनेर लेख्छौँ है। सोप बबलको युनिट एरियामा कति त टी नै लेख्छौँ। त पहिला हेर लिक्विड ड्रपको कति हुन्छ त्यो हेरौँ। Liquid drop, spherical liquid drop, okay. तब हेर यो लिक्विड ड्रपको रेडियस कति छ आर। मैले सोधेँ यसको टोटल सर्फेस एनर्जी कति हुन्छ भन्न सक्छ? टोटल सर्फेस एनर्जी कति होला भन?
4 pi r square into T हुन्छ। कसरी त? अहिले भर्खरै प्रुभ गरेको। युनिट एरियामा कति एनर्जी हुन्छ? टी। त स्फेरिकल सेपको लिक्विड ड्रप छ त युनिट एरियामा टी एनर्जी छ भने यसको टोटल एरिया कति हो? 4 पाई are square होइन त? 4 पाई are square एरियामा एनर्जी कति होला त? 4 pi r square into T। त लिक्विड ड्रपको टोटल सर्फेस एनर्जी कति हुन्छ? 4 pi r square into T। यति भयो भन त। अब तिमीलाई क्वेसन के बनाइदिन्छ? एउटा R1 radius भएको लिक्विड ड्रपलाई R2 radius भएको बनाउनु छ त यो प्रोसेसमा कति वर्क गर्नुपर्छ? सानो साइजबाट ठुलो साइज बनाउनु छ है। यो लिक्विड ड्रप छ, रेडियस R1, यसलाई स्ट्रेच गरेर ठुलो साइजको बनाउनु पर्ने छ र यहाँ रेडियस कति बनाइदियो? R2। This is liquid drop। त यो प्रोसेसमा डेल डब्लु कति होला भनेर सोधिन्छ। What will be work done? त भेरी सिम्पल, सुरुमा यसको पोटेन्सियल एनर्जी कति छ, फाइनल पोटेन्सियल एनर्जी कति छ, त्यो डिफरेन्स नै वर्क डन होइन भन त? त फाइनल एनर्जी कति हुन्छ? हेर, 4 पाई R2 को square into T। Initial energy कति? 4 पाई R1 को स्क्वायर इन्टु टी। त 4 पाई कमन तानिदेऊ त यो कति हुन्छ? R2 square minus R1 square into T। This will be the work done in this process। यति बुझ्यो? अब इक्जाममा न्युमेरिकल बनाइदिन्छ, आर रेडियसबाट 2R radius बनायो त यहाँ 2R राखिदियो, यहाँ आर राखिदियो, एउटा क्वेसन बन्छ यसबाट। यति क्लियर?
Yes, sir.
Liquid ड्रपको निकाल्यो। Similarly, you have to calculate for soap bubble। अब सोप बबलमा टोटल सर्फेस एनर्जी कति हुन्छ र R1 साइजको बबललाई R2 साइजको बबल बनाउनु छ भने यसमा कति वर्क गर्नुपर्छ त? नेक्स्ट छ सोप बबल। हेर त, एउटा सोप बबल भयो, यसको रेडियस मैले कति लिएँ? आर। भन्न सक्छ यसको टोटल सर्फेस एनर्जी कति होला?
8 pi r square into T।
हो, यसको डबल एरिया छ। Total surface energy, total surface energy त याद गर त, सोप बबल त वास्तवमा यस्तो हो नि, दुईटा फ्री सर्फेस एरिया छ। त हेर, यो फ्री सर्फेस एरिया छ भने यो पनि फ्री सर्फेस एरिया छ। त बाहिरको एरियामा पोटेन्सियल एनर्जी स्टोर छ भने यो भित्रको एरिया पनि त फ्री सर्फेस हो, त्यसमा पनि एनर्जी स्टोर हुन्छ। त एनर्जी यसमा डबल छ, भित्रको फेसमा पनि एनर्जी स्टोर भयो, आउटरको लेयरमा पनि एनर्जी स्टोर भयो, किनभने फ्री सर्फेस भनेको भित्रबाट पनि छ, बाहिरबाट पनि छ। त युनिट एरियामा टी छ, त्यसको total surface area 4 pi r square, भित्रको र बाहिरको 4 पाई are square जोड्दाखेरि 8 पाई are square. त्यसको एन्सर कति हुन्छ? 8 pi r square into T, यसको टोटल सर्फेस एनर्जी। अब क्वेसन बनायो, R1 साइजको बबललाई R2 साइजको बबलमा ट्रान्सफर गर्नु छ। यो सोप बबल छ, यसको साइज R1, यसलाई ट्रान्सफर्मेसन गर्नुपर्ने छ R2 साइजको सोप बबलमा। त यो प्रोसेसमा डेल डब्लु कति भनेर सोधिदिन्छ। त यहाँ initial potential energy, this is final potential energy, यो दुइटाको डिफरेन्स गरिदिनु पर्यो। भनेको मतलब टोटल सर्फेस एनर्जी यहाँ कति छ, यहाँ कति छ, यो दुइटाको डिफरेन्स निकाल्नु पर्यो। त del W is equals to final कति? 8 पाई R2 को स्क्वायर इन्टु टी, इनिसियल कति? 8 पाई R1 को स्क्वायर इन्टु टी। त यो कमन लिइदेऊ त 8 पाई, त कति भयो? R2 square minus R1 square into T। यति बुझेको भन त?
Yes, sir.
Yes, sir.
ठिक छ? के गाह्रो छ त यो? खै केही बोलेनौ?
No, sir.
Okay, अब एक क्लास जति अझ लाग्छ यसमा है। अब हामी के गर्छौँ, सानो सानो लिक्विड ड्रप्स कम्बाइन भएर ठुलो ड्रप बन्यो त एनर्जी एब्जर्ब हुन्छ कि रिलिज हुन्छ, त्यो फर्मुला निकाल्छौँ। या एउटा ठुलो ड्रप सानो सानो ड्रप्समा स्प्लिट भयो भने एनर्जी एब्जर्ब हुन्छ कि रिलिज हुन्छ, त्यसको फर्मुला निकाल्छौँ है। अनि त्यसपछि क्यापिलरिटी एक्सन, अनि यो चाहिँ सकिन्छ, भोलिको क्लासमा सकिन्छ यो है। र आज बेलुका क्वाड राखेको छु है, करेन्ट इलेक्ट्रिसिटीको डिसीको प्र्याक्टिस गरेको छ तिमीहरूले?
Yes, sir.
ल, सबै प्र्याक्टिस गरे कि एउटा मात्र च्याप्टर गर्यो?
सबै तिनटै।
Okay, good. ल हेरौँ आज कतिसम्म भ्याउँछ। आज कोसिस गर्छु सक्ने, सकेन भने भोलि पनि क्वाडै गरौँला। ओके?
Okay sir.
ल, अनि क्वाड सकेपछि म चाहिँ म्याग्नेटिजममा बार म्याग्नेटबाट सुरु गर्छु। फेरि गयो भिडियो। ल ठिकै छ, मैले इन्ड गरिदिएँ।